बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि दियालो रेस्टुरेन्ट एन्ड बार, मुस्ताङ चोक, पोखरा। साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट। सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको फ्री होम डेलिभरी।
ल क्षितिज ब्रो, welcome to मेरो पोडकास्ट।
हजुर, धेरै धेरै धन्यवाद छ दाइलाई।
नेपाल आइडलको सिजन 6मा चाहिँ
हजुर,
कुन राउन्डसम्म? टप 18 राउन्ड चाहिँ कुन भन्छ?
म थिएटर राउन्डबाट चाहिँ टप 18 सानो भएको थियो के अरे। अब त्यसमा चाहिँ सेलेक्ट हुन सकिएन। अब जे होस् थिएटर राउन्डसम्म पुगेँ भनौँ, त्यहाँसम्म पुग्नु नि एउटा खुसी लाग्छ, एउटा नयाँ एक्सपिरियन्स थियो मेरो लागि, फर्स्ट एक्सपिरियन्स एकदमै।
फर्स्ट टाइम हो नेपाल आइडलमा यो कुनै स्वरमा चाहिँ?
हजुर, फर्स्ट टाइम। हजुर, फर्स्ट टाइम। योभन्दा एकचोटि पहिला +2 पढ्दा सिजन 2 थियो नि, त्यसमा चाहिँ म प्रि अडिसनमा चाहिँ दिएको थिएँ है। त्यति बेला अलिकति हजुर भर्खरै 17 वर्षको उमेर है, हावा मान्छे अलिकति है।
ए पोखरामा? ए
अनि के भयो भन्दाखेरिमा अडिसनभन्दा अगाडि प्रि अडिसन हुने है, अनि त्यति बेला चाहिँ यो जनप्रिय मल्टिपल क्याम्पसमा त्यहाँ चाहिँ प्रि अडिसन भएको थियो। अनि त्यहाँ अनि 2 राउन्ड, हजुर ए सरी जनप्रिय स्कुलमा।
जनप्रिय स्कुलमा होला।
अनि त्यहाँ चाहिँ यो प्रि अडिसनमा पनि 2 राउन्ड 3 राउन्ड कति कति हुने रहेछ है। अनि म चाहिँ पहिलो राउन्डमा नै गएर त्यहाँ हाम्रो राम भक्त जोशीजी सर हुनुहुन्थ्यो है।
ए
अनि सरले चाहिँ ल सुरु गर नि त भन्नुभयो। एउटा आधुनिक गीत मैले तयार गरेको छु सर भनेर मैले चाहिँ बुद्धको आँखा गाएँ, राम्रो लाग्यो भन्नुभयो होइन। अनि त्यसपछि सरले चाहिँ नि अरू एउटा लोक पनि सुनाउनु न त भन्नुभयो। अब आफू त लोकगीत त अब मलाई आउँदैन सर, मलाई गाउँदिनँ भनेर यसरी भनिदिएँ कि मैले है। त्यति बेला अब ल ठिकै छ अनि अरू अरू केही सुना सर, छैन छैन भनिदिएँ मैले। त्यस अब त्यति बेला त त्यो टिनेजको बेला त्यही त हो नि है, अलिकति त्यस्तै त्यस्तै एटिट्युड दिएर नि त्यति बेला त्यो भयो कि त्यहाँ छानिएन। अब राम भक्त जोशी सरले पनि अलिकति म्याचर भएर आएछ, बल्ल अगाडि जारास भनेर पठाए जस्तो भयो कि त्यति बेला। अनि त्यो त केही त भन्नु भएन, पछि ल जाऊ भन्नुभयो, अनि रामसित जाऊ भन्नुभयो।
त्यही त भन्नु भएन।
बाहिर गएर वेटिङमा चाहिँ त्यति बेला चाहिँ भोइस चाहिँ राम्रो छ तर गीतको भेराइटीहरू चाहिँ थाहा नभएको भनेर त्यो तरिकाले चाहिँ लेख्नुभएको थियो कि त्यति बेला लेखेर त्यो सिस्टम थियो कि त्यति बेला चाहिँ। अनि अहिलेको सिजनमा चाहिँ यो ठ्याक्क हाम्रो यो हाम्रो गण्डकी, सरी गण्डकी भन्दा चाहिँ यो के अरे गुप्तेश्वर, छोरीपाटनमा गुप्तेश्वर क्याम्पसमा चाहिँ भयो प्रि अडिसन।
ए
त्यसमा चाहिँ दुईवटा राउन्ड थियो। पहिलो राउन्डमा चाहिँ हाम्रो सिजन सायद 3 कि 2 कि 3मा जानुभएको हाम्रो कन्टेस्टेन्ट हुनुहुन्थ्यो के अरे, टप कति त्यही टप 6-7सम्म पुग्नु भएको थियो होला सायद, मुस्कान दिदी हुनुहुन्थ्यो है। उहाँ चाहिँ फेरि हजुर त्यहाँ प्रि अडिसनको फर्स्ट राउन्डमा।
जज चाहिँ
अनि उहाँ हजुर जजै हो, अब जज नै आफूलाई जजाउन बसेपछि जज नै भइहाल्यो।
जजै भन्छ नि होइन त्यसलाई। त्यही त।
अनि उहाँ चाहिँ त्यो एकचोटि म 7 क्लास हुँदा चाहिँ स्कुलमै पढ्दा कि उहाँलाई मैले त्यति बेला पनि देखेको थिएँ कि त्यो बिग एफएममा चाहिँ बिग आइकन कि के भनेर त्यस्तै रेडियो त्यति बेला हुन्थ्यो नि त्यो।
ए हो बिग आइकन मैले पनि सुने।
त्यति बेला चाहिँ उहाँ कुन सिजनमा चाहिँ उहाँले त्यो जित्नुभएको क्या फेरि त्यति बेला मैले देखेँ।
ए
अनि त्यति बेला देखेको, अनि छिर्ने बित्तिकै ठ्याक्क मैले देखेको, ओहो दिदी पो बनाएको रहेछ भन्ने भयो है मलाई। अनि त्यसपछि दिदीले कहाँ देखेको थिएँ भाइ मैले तिमीलाई भनेर, त्यति बेला त सानो थियो नि त। अनि दिदीले पनि त्यो सम्झेर चाहिँ नि त्यो बिग आइकनमा हो कि दिदी भनेको थिएँ। ए लामो पछि भेट, धेरै पछि भेट भयो भनेर नि त्यो चाहिँ नि यसो दुईवटा गीत गाएँ। अनि अर्को राउन्डमा पठाइदिनु भयो। अर्को राउन्डमा चाहिँ मिन गुरुङ सर हुनुहुन्छ, हाम्रो भोइस अफ के सरी यो हाम्रो नेपाल आइडलकै पुरै अब हाम्रो जो जो कन्टेस्टेन्टहरू सेलेक्ट हुनुहुन्छ होइन, उहाँले चाहिँ कोच हो क्या हाम्रो चाहिँ गुरु हुनुहुन्छ, उहाँले चाहिँ सिकाउनुहुन्छ कि सबै हाम्रो सिङ्गर्सहरूलाई चाहिँ।
ए त्यो अर्को राउन्ड चाहिँ कति समयपछि?
अर्को राउन्ड चाहिँ त्यही दिनमा हो, त्यही दिनमा प्रि अडिसन चाहिँ त्यही एक दिनमै सकेसम्म ठ्याक्कै एक दिनमै भ्याउने गरी चाहिँ गरिन्छ।
त्यही नै हुन्छ? ए ए कतिवटा राउन्ड हुन्छ प्रि अडिसनमा?
अब त्यहाँ प्रि अडिसनमा चाहिँ हाम्रो यसपालि चाहिँ 2 राउन्ड भयो। अब कुनै ठाउँमा मान्छे अनुसार भयो नि त, धेरै मान्छे भयो भने अलिक 1-2 राउन्ड 3 राउन्डसम्म एक्सटेन्ड होला होइन, त्यो मान्छे अनुसार त्यही अनुसार छान्नु पनि पऱ्यो।
ए
फाइनलमा चाहिँ मिन गुरुङ सरसँग चाहिँ हुन्छ। अनि मिन गुरुङ सरले चाहिँ अनि त्यहाँ ल गाउँ भन्नुभयो, त्यहाँ गीत गाएँ, त्यही नचाहेको र मैले आगोको राप गीत गाएँ। अनि तति कुरा भयो। अनि सरले राम्रो लाग्यो भन्नुभयो, रिजल्ट चाहिँ भोलि आउँछ है भन्नुभयो।
ए
जो जो सेलेक्ट हुनुभएको छ अडिसनको लागि उहाँलाई चाहिँ भोलि फोन आउँछ भन्नुभयो सरले चाहिँ है। अनि म त पुरा मनमा ढुटुटु भइरहेछ, सबैजना राम्रो राम्रो गाउने भए छन् है। अनि पुरा डर लागिरहेको थियो क्या त्यति बेला।
कतिजना थियो टोटल
टोटल तिनी त्यही 1000भन्दा बढी हुन्थ्यो होला, 1000 प्लस हुन्थ्यो होला है पोखरामा, त्यही रेन्जमा।
है?
अब ठ्याक्कै अब त गनेर त भ्याइन नि त, यसो भिड हेर्दाखेरि आफूलाई त्यो अन्दाजमा चाहिँ। अनि मिन गुरुङ सरले चाहिँ भोलि सर त्यहाँ सरहरू क्रू मेम्बर्सहरूले पनि
त्यो सेकेन्ड राउन्डमा जाने चाहिँ कति थियो फेरि?
सेकेन्ड राउन्डमा जाने पनि ठ्याक्कै त्यो क्यालकुलेसन चाहिँ मलाई पनि ठ्याक्कै थाहा भएन है।
तर अलिकति त छानिन्छ नि त्यो होइन?
अलिक तलै छानिन्छ, तल कोही सिलेक्टेड कोही नसेलेक्टेड, अनि सेलेक्टेड भएको जति माथि जाने माथिल्लो फ्लोरमा थियो त्यति बेला चाहिँ।
अनि माथिल्लो फ्लोरमा गएर चाहिँ त्यहाँ अनि मिन गुरुङ सरको पालोमा त्यहाँ कुरेर बसेँ बाहिर, पालै पालो आफ्नो आफ्नो पालै दिनभरि। मेरो चाहिँ त्यस्तै 7:30 भएको थियो होला बेलुकाको मेरो पालो आउँदा चाहिँ। अनि त्यहाँ गरियो, गएपछि अनि भोलिपल्ट अनि ठ्याक्क त्यति बेला चाहिँ क्लास 10को एक्जाम चलिरहेको थियो कि यो बोर्ड एक्जाम्स। अनि म चाहिँ स्कुलमा त्यहाँ गार्ड बसिरहेको थिएँ। अनि त्यहाँ 3 घन्टासम्म खाली हुन्छ, दिमागमा पुरा टेन्सन चलिरहेको छ, फोन आउँछ कि आउँदैन है। अनि खोल्टीमा फोन थियो, फेरि फोन फेरि एक्जामको बेला साइलेन्टमा राख्नुपर्ने, अनि त्यो डिस्टर्ब हुन्छ, फेरि अन गर्नु भएन। अनि फोन साइलेन्टमा राखेको छु, फोन नि आएन।
तपाईँ फेरि यो गार्ड भन्दाखेरि कन्फ्युज हुनसक्छ, टिचर हुनुहुन्छ नि होइन?
इन्भिजिलेटर, हजुर। अब एक्जाममा हजुर म चाहिँ त्यहाँ टिचर छु के अरे।
पार्दै कुन अरे पार्दै स्कुलमा।
अनि क्लास 10को एक्जाममा चाहिँ म त्यतिखेर चाहिँ इन्भिजिलेटर थिएँ।
ए।
अनि 3 घन्टासम्म त म त पुरै दिमाग पाकेको छ है, सिलेक्ट हुने कि होइन। अनि मनमा नै क्या अलि फेरि अलिकति होइन फोन आउँछ भनेर आफूले आफूले पोजिटिभ क्या, पोजिटिभली चाहिँ त्यही सोचेर आउँछ आउँछ भन्दै पुरा इमेजिन गर्दै क्या, अब फोन आएको इमेजिन गर्दै बसेको छु है 3 घन्टासम्म। खाली हुन्छ नि त्यति बेला त, विद्यार्थीले हेर्नु पऱ्यो, यताउति दायाँ बायाँ गरेर थकाउनु पऱ्यो है। अनि त्यसपछि ठ्याक्क एक्जामको 3 घन्टी लाग्यो, 3 घन्टा भएर चाहिँ एक्जाम भ्याइयो है। अनि मैले चाहिँ पेपरहरू सबै कलेक्ट गरेर ठ्याक्क एउटा सिरियलमा मिलाएर चाहिँ अफिसमा लैजानुपर्छ, त्यसलाई फेरि लाछाप यताउति गर्नुपर्छ। लाछाप सब लाएर भ्याएपछि त्यही एक्जाम भ्याएको त्यही 10-15 मिनट जति भएको थियो है। अनि ठ्याक्क मैले फोन साइलेन्टमा राखेको अन गरेँ है, अन गर्ने बित्तिकै फोन आयो ठ्याक्कै के फेरि है।
ए।
अनि ठ्याक्कै फोन आयो, अनि यसो फोन उठाएँ, क्षितिजजी भन्नुभयो होइन त्यहाँबाट। अनि हजुर हजुर भने मैले, अनि म चाहिँ सुजन श्रेष्ठ हो उहाँ भन्नुभयो है। उहाँ चाहिँ हाम्रो यो मेरो जुन बाइट, यो बाइटको भिडियो थियो नि मेरो, त्यो भिडियो खिच्ने डाइरेक्टर हुनुहुन्छ उहाँ चाहिँ है।
ए।
अनि उहाँ चाहिँ म चाहिँ नेपाल आइडलबाट भन्नुभयो। अनि त्यसपछि खुसी लाग्यो भित्र है। अनि हजुरले टिचिङ गर्नुहुन्छ भन्नुभएको थियो है भन्नुभयो। अनि अरू के के हजुर हबी छ नि के के भन्नुभयो यताति। मैले पहिला टेक्वान्डो पनि सिकाएको हो +2 पढ्दाखेरि हिमालयन बोर्डिङ स्कुलमा, अनि आर्ट पनि गर्छु यतातिर, यस्तै यस्तै कुराहरू गरेँ मैले।
ए।
त्यसो भए हजुरको एउटा भिडियो बनाउन त है, हजुरको एउटा स्टोरीको भन्नुभयो, हुन्छ भने। अनि म हजुरलाई एकछिनपछि फोन गर्छु भनेर अनि ठ्याक्क एकछिनपछि फोन गरेर अनि ठ्याक्क आउनुभयो।
भनेको त्यो सेलेक्ट भएको नभएको चाहिँ यही भन्नु भएन?
अब त्यति भनेपछि अब बुझ्नु पऱ्यो आफूले होइन। अनि फेरि अनि पछि अनि त्यो भिडियो बनाइसकेपछि त अब सेलेक्ट भएको कुरा भइहाल्यो नि त, अनि अडिसनको लागि त। अनि त्यसपछि आउनुभयो, भिडियो सिडियो बनाइयो है त्यो दिनभरि।
त्यही दिनमै?
त्यही दिनमा आएर स्कुलमा फेरि त्यो स्कुल चाहिँ फेरि त्यति बेला चैतको टाइममा बिदा हुने, बिदाको टाइम परेको। सरले फेरि अब विद्यार्थी टन्ने हुनुहुन्छ होला, विद्यार्थीसँग एउटा क्लिप पनि लिउँला भन्ने त्यो सोचेर आउनुभएको रहेछ। अनि सबैको फाइनल एक्जाम सिद्धिएर चाहिँ त्यो छुट्टीको टाइम पऱ्यो कि अरे। अनि छुट्टीको टाइममा चाहिँ ठ्याक्क त्यो 11 र 12 क्लास 11 र 12को चाहिँ क्लासेसहरू चाहिँ भइरहेको थियो कि अरे। अनि 11 12को विद्यार्थीसँग चाहिँ यसो अलिअलि भिडियो क्लिप बनाइयो एउटा क्लासमा गएर सानो छोटो, त्यसरी चाहिँ गरियो। अनि लेक साइडमा या स्ट्रिटहरूमा घरमा पनि आएर मम्मी जिजुमा अनि मेरो म्युजिक टिचर सन्जु कुमार थापा सर हुनुहुन्छ, उहाँ चाहिँ सङ्गीतकार हुनुहुन्छ है। अनि सबैसँग चाहिँ एउटा जस भिडियो बनाइयो, सर्ट भिडियो हजुर।
ए।
अनि
अनि त्यस पछाडिको चाहिँ कुन कुन राउन्ड भयो?
त्यस पछाडि चाहिँ अडिसन राउन्डको लागि चाहिँ कति कति मैले ठ्याक्कै बिर्सेँ है। त्यसको लगभग 2-3 हप्तापछि चाहिँ अडिसन राउन्डको लागि भनेर ठ्याक्क फोन आयो र यति गते रोयल ट्युलिप भेन्यू थियो क्या हाम्रो ग्वार्कोमा चाहिँ रोयल ट्युलिपमा, त्यहाँ चाहिँ हजुर काठमाडौँमा त्यहाँ चाहिँ भेन्यू थियो।
कहाँ अरे? ए काठमाडौँमा।
उहाँ गएर चाहिँ अडिसन राउन्ड दियो, एक हप्ता जति बसियो त्यहाँ। अब अडिसन राउन्डमा पनि अडिसनभन्दा अगाडि चाहिँ यसपालिको नेपाल आइडलमा चाहिँ पहिला पहिला यो अडिसन राउन्डमा ब्यान्डमा हुन्थेन नि त। यसपालि चाहिँ त्यहाँ सरहरूले पनि पहिले भन्नु थियो, यसपालि चाहिँ अलिक डिफ्रेन्ट गर्न खोज्दैछौँ यता कुरा गरिराख्नु थियो कि। अनि त्यो पहिले अडिसन राउन्डमा पनि ब्यान्डमै गर्ने त्यो हिसाबले चाहिँ अनि अलि दिन अगाडि नै बोलाएर पहिला कुन कुन गीत गाउने हो त्यसलाई चाहिँ ब्यान्डमा प्र्याक्टिस गरियो हामीले होइन। हामीले ठ्याक्क 3 दिन जति प्र्याक्टिस गऱ्यौँ। अनि ब्यान्डमा प्र्याक्टिस गरेपछि बल्ल अडिसन दिएको।
त्यो अडिसन चाहिँ यो मेन कोचहरूसँगै हो नि होइन?
अडिसन चाहिँ मेन कोचहरूसँग हो हाम्रो इन्दिरा जोशी म्याम अनि न्यु बज्राचार्य काली प्रसाद अनि न्यु सर हजुर।
को को हुनुहुन्छ अरे को? हाम्रो कालीप्रसाद, कालीप्रसाद, न्यु बज्राचार्य।
उहाँहरूको अब स्केच पनि बनाएर लिएर गएको थियो कि अरे, अलिकति अर्डर पनि आएको थियो जे होस् त्यो अडिसनको भिडियो आउने बित्तिकै।
त्यो मैले देखिरहेको थिएँ क्लिपमा। ए भनेपछि बिजनेस पनि भयो कि?
अब ठ्याक्क त्यो भिडियो आउने अनि फेरि थिएटर राउन्डको लागि चाहिँ फोन आइहाल्यो, म काठमाडौँ गइहालेँ। अनि अर्डर आएको, ल म यताउति भ्याएपछि चाहिँ आएर चाहिँ बनाइदिन्छु भनेर चाहिँ रिप्लाई गरेको छु कि नि। अनि एकजना अमेरिकामा बस्ने हाम्रो नेपाली फ्यामिली नै हुनुहुँरहेछ, उहाँले नि मेरो बनाइदिनु, बरु 2-3 महिना लागेर पनि बनाइदिनु, जति भन्नुहुन्छ त्यति दिन्छु भनेर त्यसरी पनि मेसेज गर्दै हुनुहुन्थ्यो।
ए त्यो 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 हिसाबले पहिला पैसा लिएर बनाइदिए स्केच चाहिँ।
पहिला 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 चाहिँ मैले है यसरी चाहिँ बनाएको थिइनँ है स्केच। मैले चाहिँ त्यो लकडाउनको टाइममा हो, त्यो स्कुलमा हुँदा अलिअलि खासखुसुक बनाइरहेको थिएँ, जस अलिक स्कुलमा चाहिँ जस अलिकति राम्रो आर्ट गर्छ है भन्ने टाइपको थियो। लकडाउनको टाइममा चाहिँ आफ्नो स्किल्सहरू चाहिँ इम्प्रुभ गर्ने त्यति बेला टाइम पाइयो।
ए यो चाहिँ बच्चै बेलादेखिको थियो कि?
स्केचहरू आर्टवर्कहरू चाहिँ मैले सानोदेखिबाट हामी काठमाडौँ हुँदादेखिबाट, म सानोमा काठमाडौँ बस्थेँ कि अरे।
ए
हजुर, अनि ललितपुर मणिमण्डलतिर त्यहाँ बस्थेँ।
ए
अनि त्यति बेलैबाट आर्टमा चाहिँ जस इन्ट्रेस्ट, घर बस्दाखेरि त्यो टिभीमा पनि के के त्यो आर्टको उसहरू हेर्ने के अरे होइन त्यो, अनि जियोग्राफी च्यानल त्यसै त्यसै हेर्थेँ कि सानोमा मैले।
अँ अँ
अनि त्यो हेर्दै गर्दै गर्दै गर्दा गर्दा आर्टमा इन्ट्रेस्ट बढ्दै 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 गयो, आर्टमा, म्युजिकमा। अनि म्युजिकको त झन् म त सानैदेखिबाट सबभन्दा लास्ट सबभन्दा फर्स्टमा मैले गीत गाएको भनेको त्यस्तै एलकेजी कि युकेजीमा, त्यति बेला याद छ कि मलाई।
के गीत?
त्यो टाइममा सायद त्यो बादल वर्षा बिजुली बिजुली गीत नै हो क्या सायद, त्यो टाइमको गीत हो नि यो त।
ए अँ अँ अँ
अनि त्यो गीतै पहिला गाए जस्तो लाग्थ्यो। अनि त्यो गीत अलि फेरि पछि भाइरल भयो कि है। त्यही त, अनि त्यो गीतै गाए जस्तो लाग्छ मलाई। मम्मीले चाहिँ त्यो ओहो कति राम्रो गाएको अनि मम्मीले चाहिँ होइन मलाई त्यसरी चाहिँ अलिकति प्रोत्साहन दिने। मम्मीले चाहिँ जस मम्मीको त्यो हुन्छ नि, त्यो मम्मीले गर्दा नै अलिकति म्युजिकमा चाहिँ इन्ट्रेस्ट बढेको भन्छु म चाहिँ है।
अँ त्यो चाहिँ मैले पनि सुनेको थिएँ।
हजुर
अनि ए पहिला आइडलकै कुरा हेरौँ न होइन,
हजुर।
त्यो अडिसन राउन्डमा जाँदाखेरि चाहिँ ठक्क त्यो कोचहरू पहिले देख्नुभएको थियो?
कोचहरूसँग चाहिँ पहिला यहाँ हाम्रो प्रि अडिसन हुँदाखेरि पनि काली सर र न्यु सर चाहिँ आउनुभएको थियो है।
अँ ए
उहाँहरूसँग नै यसो फोटोसोटो खिचेँ मैले त्यति बेला।
अँ
अनि अडिसनको बेला पनि अब त्यो माथि जाने आउने क्रममा यसो एकचोटि लिफ्टमा चाहिँ देखेको थिएँ फेरि मैले इन्दिरा हजुर, देखा चाहिँ भयो।
ए देखा देख्छै भयो त्यो। कतिजना थियो त्यो अडिसन राउन्डमा चाहिँ?
अडिसन राउन्डमा चाहिँ हाम्रो ठ्याक्कै एक्ज्याक्टली चाहिँ मलाई भन्नुभएको छैन है, कसैलाई त्यति थाहा छैन। हाम्रो यो सबै अब पहिला इटहरी, नेपालगञ्ज यता त्यसो गरेर सबैबाट प्रि अडिसनबाट चाहिँ लगभग 100 प्लस चाहिँ 100, 110 त्यस्तै त्यस्तै 110को रेन्जमा चाहिँ सेलेक्ट गर्नुभएको थियो होला सायद मिन सरले। अनि त्यतिजना चाहिँ अडिसन दिएको।
उहाँ मिन सर नै मेन हो नेपालभरि नै गर्ने?
हजुर, नेपालभरि नै मिन सरले चाहिँ क्रु मेम्बर्स टिम सबै लिएर ठाउँ ठाउँमा गएर चाहिँ त्यसरी लिने, अडिसन लिने।
ए
अनि उहाँ सिक्किमतिर चाहिँ को हाम्रो जजेसहरू पनि जानुभएको थियो होला सायद है, सिक्किम दार्जिलिङतिर उताबाट नि लिएर आउनुभयो नि त।
आउँदा नि बाहिरबाट नि होइन, सिक्किम दार्जिलिङतिर नि।
हजुर, उताबाट नि लिएर आउनुभयो। अनि
धेरै चाहिँ हुँदैन भनेपछि अडिसन राउन्डमा 100-150 है?
अडिसनभन्दा पहिल्यै प्रि अडिसनमा हुने मान्छेहरू धेरै चाहिँ है, प्रि
भने यतै नै सेलेक्ट हुन्छ।
अडिसनबाट छानिएर बल्ल अडिसनमा जाने हो, न त त्यत्रो हजारौँ मान्छेको सबैले सिधै डाइरेक्ट अडिसन लियो भने त महिनौ लाग्ने भयो त्यसरी त होइन।
त्यही त। कति दिन हुँदो रहेछ त्यो चाहिँ?
प्रि अडिसन सरी अडिसन चाहिँ हाम्रो त्यति बेला 4 दिनमा भ्याइयो है, 4 लट छुट्याउनु भएको थियो।
होइन अडिसन चाहिँ
अनि हजुर, ठ्याक्कै फोन गरेर चाहिँ यति यो यति गते तिम्रो लटको छ भनेर चाहिँ त्यो चाहिँ इन्फर्म गर्नुभएको थियो है अडिसनमा चाहिँ।
त्यो कुन दिन भन्ने चाहिँ थाहा हुन्छ ठ्याक्क, पहिल्यै इन्फर्म हुन्छ होला नि होइन?
अब यो भित्री कुराहरू कति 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 कुराहरू बाहिर भन्ने नभन्ने त्यो ठ्याक्कै मलाई थाहा भएन।
त्यो
अब यस्तो कुरा छ।
केही फरक पर्दैन, केही फरक पर्दैन होला जस्तो लाग्छ है मलाई नि।
हजुर, यति कुरा चाहिँ हो।
अनि एउटा त्यो ठ्याक्क हुन्छ नि, अब नाम आयो भित्र जाने भनेपछि ट्याक्क कोचको अगाडि पर्दा चाहिँ कस्तो खालको बेसै डर लाग्छ होला है।
हजुर, म त सुन्नु है, हाम्रो सेकेन्ड लटमा थियो। पहिलो लटको हामीले ब्यान्ड प्र्याक्टिस गर्नुभन्दा एक दिन अगाडि अडिसन भइसकेको थियो होइन। अनि त्यसपछि मेरो चाहिँ सेकेन्ड लटमा थियो है। सेकेन्ड लटको सबभन्दा पहिल्यै म थिएँ है, फेरि सबभन्दा फर्स्टमा मेरो टर्न थियो है। अनि त्यसपछि हामी यतिकै बसिरहेको थियौँ 25-26जना सिङ्गरहरू है। ठ्याक्क उताबाट त्यो एकजना क्रु मेम्बर आउनुभयो, सुभाष, हाम्रो सुभाष दाई हुनुहुन्छ, सुभाष सरै भनौँ।
ए
अनि उहाँले चाहिँ सबभन्दा पहिला मेरो नाम लिनुभयो। अनि त्यसपछि म त आइ मेरो पालो हो भन्ने भयो है। अनि ब्यान्डमा प्र्याक्टिस गर्दाखेरि त त्यति बेला त अब लङ टाइम आफ्नो आफ्नो पालो कुरेर प्र्याक्टिस गरिराखेको थियो है। घाँटी तताउँदै गरिराखेको थियो। त्यहाँ त घाँटी पनि तताएको छैन मैले फेरि, उहाँ पनि भोकल उहाँ पनि गरेको छैन। अनि सिधै 3जना बोलाउनु भयो, 3जना माथि गइयो। माथिपट्टिको फ्लोरमा चाहिँ थियो सेटअप चाहिँ। अनि माथि गइयो, माथि गएर बस्दा अनि यताउति गएर म्युजिसियनहरूसँग यताउति कुरा गरेँ र स्केलहरूको कुरा गरेँ। अनि त्यसपछि भित्र फेरि अनि म भोकल तताउनु लाग्थेँ ठ्याक्कै। अनि भित्र हाम्रो डाइरेक्टर सर चाहिँ हाम्रो उस हुनुहुन्छ के अरे AP1 टेलिभिजनकै CEO हुनुहुन्छ है।
ए
नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन। उहाँले ल आइज बाबु आइज छिटो आइज भनेर सेटअप भइसक्यो छिटो आइज भन्नुभयो। अनि त्यो भने थियो आफूलाई डर लाग्ने क्या, ठुलो बडा मान्छे है, डर लागेर चाहिँ म झ्यापझुप गइहालेँ जेपालो भनेर। अब भोकल तताएको पनि थिएन। अनि त्यो भोकल चाहिँ अलि त्यो हुन्छ नि त्यो दिन फेरि अलिक चिसो थियो कि, अनि भोइस नतातेको भएर नि अलिकति पावरफुल्ली हरेक नोट चाहिँ पावरफुल चाहिँ लाग्थेन है। अनि त्यहीमाथि डर लाग्यो फेरि भित्र पुरा डर लागिरहेको छ, त्यही पनि अब यसो स्माइल दिएर चाहिँ भित्र छिरेँ म है। अनि यताउति अलि यताउति कुरा भयो, कहाँबाट आउनुभयो के गर्नुहुन्छ अनि यताउति कुरा भयो जज सरसँग। अनि त्यो भइसकेपछि चाहिँ नि ल गीत गाउनुहोस् भन्नुभयो। घाँटी तता छैन, आफूलाई भित्रभित्र पुरै त्यहीँमाथि डर लाएर त्यो हाम्रो जब डर लाग्छ नि मुटु ढुकढुक हुन्छ नि, त्यति बेला बेस नोटहरू चाहिँ राम्रोसित लाग्दैन क्या।
त्यो सबैभन्दा धेरै चाहिँ कुन कोचलाई देख्दा डर लाग्छ?
त्यो ठ्याक्कै पर्सनली चाहिँ त्यस्तो चाहिँ हुँदैन है मलाई।
तर तिनजनै ढ्याक्क अगाडि भएपछि
अगाडि जज गर्ने मान्छे छ भन्ने भएपछि चाहिँ आफूलाई त्यो हुँदो रहेछ कि। पहिला पहिला हामीले यो कलेजहरूमा हुँदाखेरि हामीले अनि यो किङ्स लजको अगाडि काकाको चुलोमा पनि हामीले ब्यान्ड पर्फर्म गर्थ्यौँ। हाम्रो साथीभाइहरू, कलेजको साथी र स्कुलको साथीहरू हामी थियौँ कि अलिकति, त्यहाँ नि गर्थ्यौँ। त्यहाँ गर्दा पनि त्यति डर नलाउने होइन। अब त्यहाँ त अब रमाइलो माहौल होइन, त्यहाँ कोही जज गर्ने मान्छे भन्ने हुँदैन त्यहाँ, उसले झन् त्यहाँमाथि रमाइलो गराइदिने त्यति बेला। त्यति बेला त्यस्तो भएन। त्यहाँ जब अगाडि जज गर्ने मान्छे छ भन्ने हुँदो रहेछ होइन, त्यति बेला चाहिँ अब यसले चाहिँ मेरो एक एक कुरा हेर्छ है।
त्यो पनि खतरा खतरा कलाकारहरू
यिनीहरू झन् जमानादेखिबाट 20औँ वर्षबाट हामी, म जति वर्ष भयो होला त्यति वर्ष अगाडिबाट चाहिँ उहाँहरू चाहिँ म्युजिकमा लागेको मान्छे भन्ने अनि त्यस्तो दिमागमा छ, त्यो कुराहरू खेलिरहेको छ दिमागमा है।
अझ धेरै होला, अझ धेरै होला।
त्यो कुराले गर्दा चाहिँ अलिक डर लाग्दो रहेछ कि। अनि त्यसले गर्दा चाहिँ अलिकति मेरो नोट्सहरू होइन, त्यो दुई तिनवटा रिजनले गर्दा चाहिँ अलिकति अडिसन राउन्डमा चाहिँ त्यति पावरफुली चाहिँ लागिरहेको थिएन, स्केलमा थिएन। प्लस भोइस क्र्याक भयो हाई पिच तान्दा तान्दै। अब प्र्याक्टिस गर्दा त्यत्रो दिनसम्म क्र्याक भएन, त्यही दिन एकैचोटि गाएको गाउँदाखेरि अब क्र्याक भइहाल्यो। अब त्यही पनि अब जजहरूले कम्प्रोमाइज गरेर चाहिँ ल भनेर चाहिँ यसरी गर्नु चाहिँ हो भने सायद अब जजहरूले चाहिँ एउटा क्यापेसिटी छ भन्ने देखेर होला, देख्नुभयो होला सर जजेसहरूले। अनि त्यही भएर चाहिँ अनि त्यो एक्सपिरियन्स चाहिँ एकदमै गिफ्ट पनि त्यो चाहिँ
गिफ्ट पनि त्यो लैजान पाइँदो रहेछ
भन्नाले
त्यो गिफ्ट तपाईँले लिएर जानुभयो भने स्केचहरू के?
हजुर, आफूले लिएर गएर दिन पाइयो।
ए
मैले चाहिँ त्यो कति बेला सोचेको थिएँ भन्दा, हाम्रो जब मेरो बाइटको भिडियो खिच्यो नि, प्रि अडिसन भएको भोलिपल्ट बाइटको भिडियो खिच्यो नि त। अनि त्यो भिडियो खिच्ने बित्तिकै चाहिँ मैले अब त्यहाँ त आर्टवर्क पनि देखाइरहेको छ नि त, आर्टवर्कलाई पनि फोकस गरेर म त्यहाँ बाइटको भिडियो बनाइरहेको छ हाम्रो मेरो त। अनि एउटा स्केच चाहिँ गिफ्ट चाहिँ लगाइदिनुपर्छ है भनेर चाहिँ त्यो विचार गरेर चाहिँ एउटा स्केच बनाइदिएँ मैले एक घन्टा जजहरूलाई। अनि त्यो अडिसन दियो। अडिसन दिएपछि फेरि पोखरा फर्केर आएँ। त्यसको अडिसन अनि अस्ति अन एयर भइसकेपछि टेलिभिजनमा टेलिकास्ट भइसकेपछि चाहिँ त्यसको ठ्याक्क भोलिपल्ट कि पर्सिपल्ट फोन आयो। अनि अस्ति 6 गते, जेठको 6 गते चाहिँ म काठमाडौँ गएँ। अनि हाम्रो लगभग यो अलि दिन चाहिँ ब्यान्डमा प्र्याक्टिस थियो के अरे, ब्यान्डमा प्र्याक्टिस गरेर अनि ठ्याक्क थिएटर राउन्ड दियो। थिएटर राउन्डमा चाहिँ बरु म है आफूले आफूलाई चाहिँ एकदमै कन्फिडेन्ट बनाएर छिरेको थिएँ। दिन नै अब बेस्ट नै दिएँ होइन, आफ्नो बेस्ट नै दिएँ त्यो अवस्था अनुसार, त्यो सिचुएसन अनुसार चाहिँ। अब हाम्रो ब्यान्डको दाईहरूसँग हुन्छ, उहाँ ब्यान्डको म्युजिसियन दाईहरूसँग पनि राम्रो कनेक्सन पनि भयो होइन। अब ठिकै छ त्यहाँ। अब
कतिवटा एउटा हो गीत त्यहाँ?
हजुर, एउटा गीत हो त्यहाँ चाहिँ। थिएटर राउन्ड चाहिँ एउटा गीत गाइयो ठ्याक्क वान टेकमा। अनि उहाँ त्यो गाएपछि चाहिँ अनि पछि अब सेलेक्ट भन्छ कि जस्तो पनि लागिरहेको थियो। फेरि भित्रभित्र कता फेरि यत्रो अडिसन राउन्डबाट सेलेक्ट भएको 84 जना है। अनि 84 जनामा अब जम्मा 18 जना छान्दाखेरि त
यो त 84बाट चाहिँ सिधै 18 हो नि चाहिँ?
हजुर, अडिसनबाट 84 जना चाहिँ छानिनु भएको थियो।
ए
84मा पनि त्यस्तै 80 जना मात्र आउनुभयो क्या सायद थिएटर राउन्ड दिन। कोही एकजनाको चाहिँ कोरियामा भिजा लागेको भएर चाहिँ जानुभयो है, त्यो मैले एउटा साथीले भनेको थियो है।
ए
अनि कोही कसै कसैको चाहिँ त्यस्तै त्यस्तै 3-4 जनाको चाहिँ त्यस्तै त्यस्तै के के समस्याले गर्दा चाहिँ नआएको कुरा थियो है। अनि हामीले त्यो अब थिएटर राउन्ड दियो, थिएटर राउन्ड राम्रोसित दियो, एकदम पर्फर्मेन्सै दिएँ मैले चाहिँ थिएटर राउन्ड चाहिँ विथ पर्फर्मेन्स राम्रोसित। अनि जजेसहरूको रियाक्सन नै राम्रै थियो कि। थिएटर राउन्डमा चाहिँ जजेसहरूले कमेन्ट चाहिँ गर्नु भएन है, ठ्याक्क पोइन्ट सिस्टम हामीले गीत गाउने, जजेसहरूले चाहिँ अब पर्फर्मेन्सदेखि लिएर उसको सिङ्गिङ क्वालिटीदेखि लिएर के के छ कस्तो छ त्यो कुराहरू चाहिँ ठ्याक्क ठ्याक्क पोइन्ट दिने। पोइन्ट चाहिँ अनि पछि सबैजना समअप गरिसकेपछि चाहिँ समअप गरेर चाहिँ अनि को को छ के के छ अब कतिजनाको पोइन्ट कति कति छ त्यो अनुसार चाहिँ टप 18 सेलेक्ट गर्ने भनेर सेलेक्ट गर्नुभयो। अनि 18 जना छान्दा पनि गाह्रो भएर चाहिँ अनि 2 जना एक्स्ट्रा चाहिँ थप्नुभयो लास्टमा, अनि 20 जना चाहिँ छान्नुभयो त्यसरी जजेसहरूले चाहिँ। अनि थिएटर राउन्डमा चाहिँ फेरि हाम्रो इन्दिरा जोशी मिस चाहिँ म्याम चाहिँ हुनुहुन्थेन, उहाँ चाहिँ इन्डिया जानुपर्ने भएर चाहिँ अब इन्दिरा म्याम भएको भए अलिकति चान्स हुन्थ्यो कि
किन त्यस्तो 3 जनाको नम्बर आउँछ
अनि ठिकै छ। अब त्यति बेला अब म्याम पनि के काम परेर इन्डिया जानुभएको रहेछ। थिएटर राउन्डमा चाहिँ इन्दिरा म्याम चाहिँ हुनुहुन्न। अब अडिसन राउन्ड पनि आज कति कति आज हाम्रो स्याटरडे होइन, आज स्याटरडे, आजै होला सायद 7 6th episode आउँछ होला सायद है आज। अडिसन राउन्डको चाहिँ आज भ्याइन्छ, नेक्स्ट विकबाट चाहिँ बल्ल थिएटर राउन्डको चाहिँ सुरु हुन्छ होला। अब
हाम्रो पोडकास्ट आउने बेलासम्म के के आउँछ।
ठिक छ,
ल ठिक छ। जेस ओभरअलमा राम्रो भयो नि त जर्नी।
ओभरअल एकदमै राम्रो न्यू एक्सपिरियन्स है।
नेपाल आइडलको?
अब यो त एकदम टोटली न्यू एक्सपिरियन्स हो नि त। उहाँ त्यहाँसम्म जाँदाखेरि, काठमाडौँसम्म जाँदाखेरि यताउति यो सबै गीत गाउँदा जय सरलाई भेटियो। अरूभन्दा पनि यो नेपालकै वान अफ the best म्युजिसियनहरू हुनुहुन्थ्यो नि त उहाँ त। अनि दाईहरूसँग भेटियो, चिनजानी भयो। त्यो चाहिँ एकदमै राम्रो जर्नी भयो है मेरो यो चाहिँ।
क्यारियरमा एउटा चाहिँ खुड्किला माथिपट्टि चढ्यो भन्ने चाहिँ लाग्छ।
हो। हो, त्यो चाहिँ लाग्छ है। अब यतिकै त्यहाँ अब नेपाल आइडलमा पनि म कसरी छिरेँ भन्दाखेरि म घर यतिकै फोन चलाइरहेको थिएँ है, युट्युबमा हो क्या, युट्युब चलाइरहेको थिएँ, ठ्याक्कै एड आयो क्या। अनि पोखरामा अडिसन भन्दै, पोखरामा प्रि अडिसन आयो, त्यो ठ्याक्क एड आयो। अनि कति कति भन्दाखेरि कति कति थियो, 12-13 त्यस्तै कति कति थियो कि चैतको, ठ्याक्कै मैले बिर्सेँ है। अनि ठ्याक्क जुन दिन मैले एड हेरेँ नि त्यसको पर्सिपल्ट थियो कि यहाँ गुप्तेश्वरमा चाहिँ प्रि अडिसन।
ए।
अनि त्यो देख्ने बित्तिकै चाहिँ अनि जानुपर्छ क्या यसपालि, ट्राई गरिदिनुपर्छ क्या जस्तो भइरहेको थियो मलाई। ल त जानु त के हुँदो रहेछ अनि यतिकै तालले गएँ, जस थ्री राउन्डसम्म चाहिँ पुग्यो भनौँ।
जस्तो नि यो अब प्लेटफर्महरू त धेरै छ नि होइन, जस्तो भोइस अफ नेपाल पनि छ, अरू अरू पनि छ।
हजुर हजुर।
नेपाल अरूमा चाहिँ जान्छु भन्ने भएन, नेपाल आइडललाई चाहिँ किन चुज गर्नुभयो?
खासमा मलाई त अब रियालिटी सोमा झ्याप्पै जाने विचार चाहिँ थिएन है। त्यो संजोगले जुरेको, अघि मैले भनेँ नि त्यो हाम्रो ठ्याक्क मैले फोन चलाउँदा चलाउँदा युट्युबमा एड आयो है, ट्राई गरिदिउँ न भनेर चाहिँ त्यसरी चाहिँ गएको मैले है। अब भोइस अफ नेपालमा जाऊँ कि भोइस युनिभर्समा जाऊँ कि नेपाल आइडलमा जाऊँ, जुनमा गयो नि अब सायद एक्सपिरियन्स त अब एउटै एउटै होला है। अब जस्ट सेटअप मात्र फरक होला, जजेस मात्र फरक, मान्छे फरक मात्र होला है। अब मलाई चाहिँ त्यस्तो ठ्याक्कै अब योमा जान्छु त्योमा जान्छु भन्ने चाहिँ थिएन। त्यो एड आयो, ल ट्राई गरिदिउँ भन्ने भयो, ट्राई गरिदिएँ, जस थ्री राउन्डसम्म चाहिँ पुगियो।
त्यो भएर नेपाल आइडलमा चाहिँ त्यो हिसाबले गइयो।
हजुर हजुर, नेपाल आइडलमा त्यो हिसाबले गइयो।
तपाईँ अरू चाहिँ के के गर्दै हुनुहुन्छ?
अहिले यतिखेर मैले यो हाम्रो श्री पारदी माध्यमिक विद्यालयमा चाहिँ टिचिङ गरिरहेको छु। त्यहाँ चाहिँ मैले स्पोर्ट्स, कम्प्युटर पढाइरहेको छु। स्पोर्ट्स चाहिँ अब हाम्रो अब महिनामा हुन्छ नि, अब कहिलेकाहीँ यस्तो गेम्सहरूको इभेन्टहरू आइरहेको हुन्छ होइन, अनि चिठी आउँछ कि पहिल्यै, अब एक हप्ता अगाडि या एक महिना अगाडि नै आउँछ कहिलेकाहीँ त। अनि त्यति बेला ठ्याक्क खेलाडीहरू तयार गऱ्यो, अनि खेलाडी बनायो, टिम बनायो, लिएर गयो, गेम खेलायो। जस रमाइलो छ स्पोर्ट्समा चाहिँ। अब तिनीहरूसँग आफूले नि तिनीहरूसँग एउटा तरिकाले।
तपाईँ आफै चाहिँ के को खेलाडी हो?
म चाहिँ खासमा टेक्वान्डो खेलाडी हो।
ए।
मेरो गुरु चाहिँ विनोद नेपाली हुनुहुन्छ। मैले हिमालयन बोर्डिङ स्कुलमा चाहिँ हुँदा पढ्दाखेरि त्यहाँ नै मैले टेक्वान्डो सिकेको सानैबाट। अनि मैले ब्ल्याक बेल्ट दिइसकेपछि चाहिँ गुरु बाहिर जानुभयो है दुबईमा। अनि त्यति बेला चाहिँ बाबु तिमीले ह्यान्डल गर है यो टेक्वान्डो इन्स्टिट्युट, हाम्रो डोजाङ भनिन्छ कि इन्स्टिट्युट, हाम्रो टेक्वान्डो इन्स्टिट्युटलाई चाहिँ सबै डोजाङ भन्ने गरिन्छ, अनि तिमीले ह्यान्डल गर भनेर मेरो हातमा छोडेर जानुभयो।
ए ए।
अहिले चाहिँ फेरि ब्याक आउनुभएको छ, अहिले चाहिँ उहाँले सिकाइराख्नु छ फेरि।
ए, अनि पढाइ चाहिँ?
हजुर, पढाइ चाहिँ मेरो ब्याचलर्स सफ्टवेयर इन्जिनियरिङ जोइन भयो, अब फोर्थ इयर भनौँ, अलिकति ब्याकहरू छ, ब्याक क्लियर गर्न बाँकी छ।
अनि यो म्युजिकमा चाहिँ जस्तो अब कहाँसम्म लैजाउँला, अब रियालिटी सोमा त जाने हो, त्यहाँ जो पनि जान्छ होइन, कोही चाहिँ अब यसको पनि हेर्ने हो भने चाहिँ अब कोही चाहिँ जितेकोहरू पनि पछि गएर गुमनाम हुने हुन्छ होइन, अब हारेकोहरू पनि एकदम फेमस हुने, राम्रो सिङ्गर हुने हुन्छ होइन।
हजुर। हो। हजुर।
यसले कति आफूलाई होपलेस त गराएको छैन होला नि।
नै होपलेसले गराएन मलाई। अब त्यो जुन थ्रेडर राउन्डमा जब त्यो सेलेक्सन, त्यो थ्रेडर राउन्डको टप 18को सेलेक्सनमा चाहिँ जब मेरो नाम आएन नि होइन, त्यति बेला मलाई त्यस्तो स्याड फिल चाहिँ भएन है। जुन नर्मल स्टेट थियो त्यही नै थियो है। अब ल ठिकै छ आएन नि त भन्ने टाइपको मात्रै भयो। किनकि अब पहिला नै इक्जाम्पल हाम्रो नेपाल आइडलकै सुजन चपाईको त एकदमै नेपालकै होइन, उहाँलाई त अब त लेजेन्डै भनौँ उहाँलाई है, उनको गायकी त्यस्तै छ है।
हो त। हो।
अनि अहिले जुन तरिकाले त्यति बेलाभन्दा अहिले जुन तरिकाले इम्प्रुभ गर्दै गर्दै आएर अब म्युजिकको फिल्डमा अहिले त नेपालको त one of the best singer हुनुहुन्छ उहाँ चाहिँ। अब मलाई चाहिँ त्यो नि सम्झना आइरहेको थियो अलिकति। तर मैले यो नेपाल आइडलमा हजुर कुमार सागरको कुरै छोडिदिनु, अब उहाँ त झन् त्यस्तै हुनुहुन्छ है।
अब कुमार सागर चाहिँ अब भोइस अफ नेपालबाट।
यो मैले चाहिँ खासमा हाम्रो साथीभाइहरू हुनुहुन्छ है अलिकति भिडियोग्राफर अनि यो मिक्सिङ गर्ने यताउति। अनि मैले चाहिँ अस्ति नै चैतको बेलामा चाहिँ म्युजिक भिडियो गर्ने सोचिरहेको थिएँ, आफूले पनि गीतहरू बनाइरहेको थिएँ है, अझै पनि इन्कम्प्लिट छ, अझै नै बनाउँदैछु।
ए।
अनि यो बनाउँदै गर्दा चाहिँ ठ्याक्कै त्यही बेला एड देखेको, अनि ठ्याक्कै त्यही बेला ल त नि ट्राई गरिदिउँ भनेर चाहिँ नेपाल आइडलमा छिर्दिहालेँ। अनि त्यो चाहिँ ग्याप भएको थियो, अब फेरि अहिले अस्ति भर्खरै फर्केर आएँ, अब यो दिन दिन चाहिँ अलिअलि यताउति बिजी भइयो, अब फेरि आफ्नो त्यही आफ्नै गीतलाई चाहिँ कन्टिन्यू गर्ने हो।
तर म्युजिक फिल्डमै चाहिँ
म्युजिक फिल्ड चाहिँ छोड्दिनँ मैले। सानैदेखिबाट डेभलप हुँदै आएको स्किल हो नि त यो त मेरो। अनि मलाई सबभन्दा इजी पनि यसमै लाग्छ, सबभन्दा मन पनि यसैमा लाग्छ है। त्यही भएर चाहिँ यो चाहिँ छोड्दिनँ म। आफ्नो गीत चाहिँ बुढेसकालसम्म पनि निकालिरहेको छु म। बुढेसकालसम्म अब नाम कति कमाइन्छ कमाइन्न त्यो आफ्नो ठाउँमा छ है, तर निकाल्नु चाहिँ निकालिरहेको छु म चाहिँ है। मेरो चाहिँ मनमा चाहिँ त्यो छ। अब निकालिहाल्छु अब चाहिँ गीत, अब एक दुई महिनामा अब गीतहरू निस्किनु थाल्छ सुरु हुन्छ। अब
कस्तो टाइपको सिङ्गर बन्छु भन्ने छ?
मलाई धेरै जस्तो चाहिँ अलिकति सेमी क्लासिकल र अलिकति रोमान्टिक सङ्ग्सहरू चाहिँ मनपर्छ है।
ए।
सेमी क्लासिकल अनि रोमान्टिक सङ्ग्सहरू चाहिँ बढी मनपर्छ, बनाउनु त्यस्तै बनाउन खोजिरहेको छु। अनि फेरि हाम्रो ब्यान्ड पनि छ है। ब्यान्ड छ भन्दा नि अब टुक्रिसक्यो, 2 वर्ष भइसक्यो है। अब हाम्रो ब्यान्डको ड्रमर बाहिर गयो, त्यसपछि गिटारिस्टहरू इन्जिनियर, अनि म टिचर, त्यसपछि त अनि ब्यान्ड चाहिँ अनि हाम्रो लगभग 1 वर्षपछि बल्ल अस्ति फेरि कुरा भयो ब्यान्डको साथीहरूसँग पनि।
ए।
म यता नेपाल आइडलमा गइसकेपछि अब फेरि मैले अब ब्यान्डलाई चाहिँ मेम्बर्सहरू सकेसम्म चाहिँ फेरि आऊ भनेर चाहिँ जम्मा गरेर चाहिँ ब्यान्ड सङ्ग्स पनि निकाल्न मन छ। ब्यान्ड सङ्ग्स हजुर।
तर यो चाहिँ काठमाडौँतिर गर्ने कि पोखरामै बसेर गर्ने?
अब त्यसलाई त बसाइ यहीँ पोखरामा छ, पोखरामै बसेर सजिलो हुन्छ बरु होइन। अब रेकर्डिङ स्टुडियोहरू पोखरामा नि अब कति ठाउँमा राम्रो राम्रै छन् है, साथीभाइहरू राम्रो राम्रो रेकर्डिङ स्टुडियो खोलेर बस्नुभएको छ है, त्यहीँ गरौँला।
हो।
अब म्युजिसियनहरू साथीहरू भइहाल्यो के अरे, साथीहरूलाई फेरि कलेक्ट गर्नु पऱ्यो, त्यही हो कुरा।
अनि यो जस्तो यो म्युजिकमा नि मैले त्यही उसमा सुनेको थिएँ, मैले त्यही इन्ट्रोमा भनौँ न नेपाल आइडलको
हजुर।
अलिकति साथीभाइको बरु त्यस्तै त्यस्तै थियो होइन,
स्कुलमा हुँदाखेरि है, म त्यो काठमाडौँ हुँदाको कुरा है, जब म त्यस्तै 3-4 क्लासमा पढ्थेँ नि होइन, त्यति बेला हो कि अब त्यति राम्रो गाउँथिनँ होला त्यति बेला होइन।
मम्मीको चाहिँ एकदम सपोर्ट थियो।
अब मम्मीले चाहिँ जस आफ्नो छोरालाई गाउँदा त अब प्रोत्साहन गर्ने होइन, मम्मीको चाहिँ मम्मीको बानी चाहिँ त्यस्तो थियो है, कति राम्रो गायो भन्ने यताउति गर्ने प्रोत्साहन गर्ने। मम्मीले अझ गीतहरू यो पनि ट्राई गर्दा भन्ने गीतहरू सुनाइसिन्थ्यो कि। त्यो बेलामा मम्मीले त्यो ऋतुहरूमा तिमी गीत छ नि, त्यो मलाई अझ याद छ कि मम्मीले अब मलाई ठ्याक्कै एक घन्टा लाइन सुनाउने होइन, ल यसरी यसरी ठ्याक्कै यसरी गाइथ्यो भनेर त्यहाँ सुनाउँदै गाउँदै सुनाउँदै गाउँदै त्यसरी सिकेको मलाई याद छ कि है काठमाडौँ हुँदाखेरि। अनि त्यति बेला चाहिँ कस्तो गर्थ्यो भन्दा साथीहरू क्लासमा सानो बच्चा बेला त होइन, अब सबैको आफ्नो आफ्नो पारा हुन्छ है, अगाडि सर म्याडमहरूले पनि ल यसले राम्रो गाउँछ भनेर अगाडि कहिले क्लासको इन्टरटेनमेन्ट गरिन्छ नि त, अगाडि आएर गाउने बेला चाहिँ यस्तो कान थुनिदिने कि कोही कोहीले। त्यही कुरा खासमा चाहिँ मैले चाहिँ त्यही कुरालाई ठ्याक्कै सम्झेको थिएँ अनि त्यही भनेको म चाहिँ है। कतिपय साथीहरू त्यस्तो गर्थे, त्यो त हेरिरहेछन् होला, अब हेरोस्,
हेरिरह होला नि उनीहरू साथीहरूले नेपाल आइडलमा गएको। अझ अझ कति हेर्नै बाँकी छ
हेर्न त अझ धेरै बाँकी छ नि, जिन्दगीभर हेर्छन् होला, जबसम्म म मर्दिनँ तबसम्म।
होइन, जस्ट स्टार्ट मात्रै भएको छ।
त्यो त त्यही हो। ल ठिकै छ, त्यो उनीहरूको त्यति बेला अब त्यो सानोको उमेरको कुराले नि के चित्त दुखाउने भन्ने कुरा है, किनभने साथीभाइ सानोमा कोहीसँग झगडा गरिन्छ, त्यो हुन्छ के के हुन्छ होइन, हजुर त्यो त भइरहेको छ।
बच्चा बेला भइहाल्छ, जसको पनि हुन्छ।
अनि उनीहरूले त्यो जस्ट मलाई नरुचाएर कान थुने होला होइन, नत्र भने चाहिँ अब त्यति बेला नि स्कुल पढ्दाखेरि पनि अब म त्यही 4-5मा पढ्दाखेरि 9-10को दिदीहरू दाईहरू आउने है, अनि गीत गाउन लाउने क्लासमा आएर है, सुन्न मन लाग्ने उहाँहरूलाई है, आज गीत गाउन सुन्न मन आइराख्ने बेला बेलामा। एक फेर के भएछ भन्दाखेरि म क्लास 5मा पढ्दा होला है सायद है, क्लास 5मा पढ्दा ज्ञानदेव बालबाटिकामा पढ्थेँ म काठमाडौँमा। अनि के भएको थियो भन्दाखेरि एउटा दाइले चाहिँ एउटा केटीलाई प्रपोज गर्ने मैले यताउति भन्दै मलाई फकाउन आउनुभयो है, यो इन्सिडेन्ट छ क्या त्यति बेलाको। अनि के भन्नु त्यति बेला ठ्याक्कै यो जस्टिन बिबरको चाहिँ बेबी भन्ने गीत छ नि, त्यो चलिरहेको, अब मैले त्यो गाइरहेको थिएँ त्यति बेला सानो हुँदाखेरि। अनि दाइले चाहिँ भाइ तिमीले यो गीत गाइदेऊ न है भन्नुभयो, किन कहाँ गाउने दाइ भन्यो भने अब म एउटा प्रपोज गर्न लाग्छु भनेर त्यो औँठी सौँठी के के गिफ्ट ल्याइदिनु भएको थियो। अनि त्यो दाइ चाहिँ त्यस्तै 9-10मा पढ्ने दाइ हो त्यति बेला। अनि उहाँ आफ्नो गर्लफ्रेन्डलाई चाहिँ ठ्याक्क ढोकामा बाहिर ल्याएर यस्तो करिडोर थियो, ल सुरु गर भने उता अरू साथीहरूले होइन, पुरा साथीहरू वरिपरि है, अनि गीत गाऊ भने मैले गीत गाइदिएँ, उसले चाहिँ ठ्याक्क गीत आएपछि यस्तो दिएर खुसी भयो केटी है। अनि दिदी त्यो दिदी खुसी भएर चाहिँ अनि पुरा अझ यस भनेर त्यो अझ याद आउँछ है मलाई चाहिँ।
सक्सेस हो।
प्रपोज सक्सेसफुल भयो है त्यो दाइ चाहिँ।
त्यहाँपछिको चाहिँ
त्यहाँपछि त मलाई गएँ आफ्नो कोठातिर गएँ, दाइ दिदीहरू आफ्नो क्लासतिर गएँ, के के भयो उनीहरूको कुरा अब त्यो।
के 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 भयो होइन थाहा भएन।
हजुर
जस मम्मीको चाहिँ राम्रो सपोर्ट रहेछ होइन।
मम्मीको चाहिँ सानैदेखिबाट है।
फेरि तपाईँले भनेको सुनेको थिएँ, फेरि सिङ्गल एक हिसाबले तपाईँलाई त सिङ्गल ममले हुर्काएको भन्न मिल्यो।
हजुर जहाँ जाँदाखेरि पनि त्यो नि अब हाम्रो छुट्टै स्टोरी छ।
मैले त्यहाँ भनिसके भएर सोधेँ।
त्यो चाहिँ के भयो भन्दाखेरि हामी खासमा ड्याडी मम्मी हामी सँगै सँगै थियौँ पहिला त है। म क्लास 6मा पढ्दाखेरि चाहिँ त्यही 12-13 वर्ष, 13 वर्ष, लगभग 13 वर्ष थिएँ। अनि त्यति बेला 12 वर्ष थिएँ कि अझ 13 पुरा थिएन, अझ 12 पुरा भएर 13 रनिङ थियो होला सायद त्यति बेला है। अनि त्यति बेला चाहिँ मम्मी ड्याडी चाहिँ छुट्सेको। अब हाम्रो अब ठकुरीहरू हाम्रो अलिकति ड्याडीको नि अब त्यो एउटा भनौँ न, अहिले त ड्याडीसँग चाहिँ भेटघाट चाहिँ मेरो परार भयो है 2 वर्ष अगाडि हाम्रो दसैँको टिका लाउने बेलातिर कुरा पनि गरेँ मैले, कुराकानी पनि भयो मेरो ड्याडीको। अब अरूसँग त कन्ट्याक्टमा हुनुहुन्न के अरे ड्याडी पनि।
कति वर्षपछि भेट भएको थियो
11 वर्षपछि।
है?
धेरै लङ टाइम हो नि, ठ्याक्कै 11 वर्षपछि। अनि टिका लाउँदा नि ड्याडी नि रोइसक्यो अरे। अब ड्याडीले नै आफ्नो गल्ती स्वीकार्छ त्यति बेला कुराकानी गर्दाखेरि, अब मैले गल्ती गरेको त्यति बेला मेरो बानी पनि त्यस्तै खराब थियो यताउति कुरा गर्छ ड्याडीले पनि। अब ठिक छ, आफ्नो होइन गल्ती रियलाइज भएको कुरा राम्रो ड्याडीले अहिले आफ्नो गर्न खोजिरहेको छ के अरे।
हो।
अब त्यो बेलामा बेग्लै, अब हाम्रो फेरि कस्तो भन्दाखेरिमा हाम्रो ड्याडीहरू 14 जना दिदी भाइ है, अनि जिजुबा पनि लाउरे, अनि ड्याडीको दाजुभाइ सबै लाउरे होइन, कोही इन्डियन आर्मी कोही कता आर्मी होइन। अनि ड्याडी फेरि अलिकति पैसाले मातेको भनौँ न, ड्याडीले आफैले नि त्यो एक्सेप्ट गर्छ त्यति बेला। अनि त्यति बेला यो ब्लु बर्ड क्यासिनोदेखि लिएर होइन यस्तो यस्तोमा क्यासिनोमा चाहिँ पैसा उडाइसक्यो अरे। अनि त्यो कुरा त्यस्तो त्यस्तो भएपछि त अनि कहाँबाट फ्यामिलीमा पनि कुरा मिल्छ त नि, घरमा मम्मी बाबाको पनि त्यस्तो, मम्मी र ड्याडीको त्यस्तै त्यस्तै कारणले गर्दा चाहिँ अलिक बिस्तारै बिस्तारै कुरा मिल्न छोडेर अनि पछि चाहिँ स्प्लिटअप भयो त्यसरी।
हो।
अनि फेरि ड्याडीको फेरि क्यासिनो जाने कुरा फेरि मलाई सानोमा थाहा थिएन है फेरि। यो मैले अर्को जब हामी यो काठमाडौँबाट हामी पोखरा फर्क्यौँ नि, मम्मी र ड्याडी छुट्टिसकेपछि हो कि, म त अहिले मामा घर बस्ने, अनि हामी यता जिजुमा भइसिन्छ अहिले। अनि त्यति बेला हामी यो साथीभाइ कहिलेकाहीँ यसो बसिन्छ क्यारिन्छ होइन। अनि गाउँको दाजुहरू पनि यताउति गाउँको वरिपरिको दाजुहरूसँग भेट्दा क्यार्दा अनि दाजुहरूले कुरा गर्छन्थ्यो कि, दाजुहरू अङ्कलहरू होइन, तिमी उहाँको छोरा हो भनेर चाहिँ अनि ड्याडीको कुरा निस्किँदा कि, अनि त्यो ए तिम्रो ड्याडी त पहिला त यहाँ ब्लुबर्ड क्यासिनो हुँदाखेरि होइन त्यति बेला अलिक पैसाले मातेको रोग भनेर आएर यसो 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 गर्नु थियो, यस्तो यस्तै कुराहरू सुनिन्थ्यो अलिअलि। अनि त्यति बेला बल्ल रियलाइज भयो कि ए ड्याडीको पहिला यस्तो रहेछ, त्यही भएर पो हाम्रो यसरी छुट्टिएको रहेछ। सानो त त्यति बुझ्ने थिएन मैले, त्यो अब 12-13 वर्ष भनेको लगभग एउटा बुझ्ने उमेर त हो होइन, भर्खरै टिनेज स्टार्टिङमा होइन, ठिकै छ, त्यतातिर त्यति ध्यान पनि भएन है। जे भने अब त्यो पढाइदेखि लिएर हाम्रो लाउने खानेदेखि लिएर केही कुरामा चाहिँ कमी भएन है। यसमा मम्मी प्लस मम्मीको बुवा मेरो जिजुबा, जिजुबा चाहिँ अहिले भइसिन्न है, म क्लास 10 हुँदाखेरि बित्यो। दुईजनाको सबभन्दा बढी ठुलो हात छ है। अब मम्मीले वहाँबाट हामी फर्क्यौँ, ठुलोमा आइसक्यो मम्मीको दिजु, ठुलोमा आइसक्यो हामीलाई लिन, ल हिँड त अनि पोखरै गएर बसौँला भनेर लिन आइसक्यो। ठुलोमा हामी दिदीभाइहरू जिजु मम्मी दिदीभाइ सबै यता आइयो। अनि ठुलोमा चाहिँ लेखनाथमा बसिन्छ कि लेखनाथ आफ्नै घर छ। अनि यता आइयो हामी पोखरामा, हाम्रो यता जिजुमा जिजुबासँग बसियो। जिजुबा चाहिँ हाम्रो इन्डियन आर्मी,
ए
अनि उहाँले चाहिँ यस हुर्काइसियो। अनि मम्मीले नि त्यहीँ आउने बित्तिकै हिमालयन बोर्डिङ स्कुलमा चाहिँ जब पाइसक्यो अरे, पढाइसिन्छ, अझै पनि त्यहीँ पढाइसिन्छ मम्मीले।
ए हो।
हजुर। अनि मैले पनि त्यहीँ पढेँ स्कुल, दिजूले पनि त्यहीँ पढ्यौँ, सबैजनाले त्यहीँ पढ्यौँ। अनि जस पढाइ पनि राम्रो हुँदै गयो त्यसपछि। त्योभन्दा पहिला चाहिँ पढाइ मेरो पनि जेरो थिएँ है, म क्लास 8सम्म चाहिँ म पढाइ जेरो थिएँ। जेरो भन्दा पनि फेलै हुने चाहिँ होइन कि राम्रो नै पढाइ जस। अनि जस क्लास 9मा पुगेपछि बल्ल चाहिँ अलिकति पढाइतिर इन्ट्रेस्ट भन्दा नि मिहिनेत गरियो, अलिक बुझ्ने हुँदै गएपछि। मम्मी पनि धन्न जस एजुकेसन राम्रो थियो र मम्मीले नै होइन राम्रोसित बुझेर, नत्र त अब अरू हेर्नु न त यो बाटोमा कतिपयको होइन छोराछोरी त्यतिकै छोड्दैछन् होइन, अवस्था त्यस्तो नै हुनसक्थ्यो नि त।
नत्र अवस्था त्यही हुन सक्थ्यो नि होइन?
मम्मीले नि अब त्यति बेला हिम्मत हारेको भए होइन, त्यो हुनसक्थ्यो।
हो। तपाईँको चाहिँ दिदी अनि तपाईँ होइन?
अनि धेरै कुरा हुनसक्थ्यो नि त्यति बेला त, लाइफ छुट्टै त्यो हुन्छ नि, त्यो अलिकति बाटोमा मागेर खाने जस्तो पनि हुनसक्थ्यो, जे नै हुनसक्थ्यो त्यति बेला। जस मम्मीले चाहिँ त्यति बेला चाहिँ आफू चाहिँ मेन्टल्ली स्ट्रङ भएर चाहिँ त्यति गर्छ्यो झन् धन्न। मम्मीले चाहिँ जिम्मेवारी पुरा गर्छ राम्रोसित।
त्यही त, अब तपाईँको भनौँ न आज जे जसो हुनुहुन्छ नि तपाईँ, भोलि जहाँ पुग्नुहुन्छ सबै कुरा मम्मीले गर्दा त सम्भव हो।
हजुर सबै, हजुर हो त्यो,
तपाईँले भन्नु भने मम्मीले हिम्मत हारे भए त सकिहाल्यो नि, आज कहाँ कुन सडकमा हुन सकिन्थ्यो, भइन्थ्यो भइन्थेन होइन, अवस्था के हुन्थ्यो।
हजुर सकिन्थ्यो। हजुर
एउटा यो आमा भन्ने शब्दको चाहिँ खास व्याख्या चाहिँ भनौँ न तपाईँको उसमा चाहिँ यो डेफिनेसन चाहिँ के रहेछ?
हो। मेरो अब ठ्याक्कै अब डेफिनेसन कुन तरिकाले, म त्यस्तो साहित्यिक मान्छे परिनँ है। त्यही नै अब मेरो लागि चाहिँ मम्मी चाहिँ है हुन्छ नि, सानैदेखिबाट मलाई सबै कुरामा होइन प्रोत्साहन गर्ने मान्छे हुनुभयो। प्लस मेरो लागि अब मम्मीले, मैले देखेको छु कि अझ नि मम्मीले, हामी त्यही काठमाडौँमा भन्दा पनि होइन एक वर्ष त हामी बुवा मम्मी स्प्लिट भइसकेपछि एक वर्ष त हामी लगभग त्यहीँ काठमाडौँमै थियौँ है। म क्लास 6 हुँदाखेरि राति 12 बजीसम्म मम्मीले चाहिँ सिलाउने, कपडा सिलाउने बस्ने, राति 12-1 बज्थ्यो।
है।
म चाहिँ त्यति बेला मम्मीसँगै बसेर गिटार बजाउँदै गाउँदै बस्थेँ है मम्मीसँग बसेर। अनि कति कुराहरू कहिलेकाहीँ अब त्यो हुन्छ नि अब दुःख भएर कति कुराहरू सहन नसकेर मम्मी एक्लै बसेर पुरा डिप्रेसन भयो जसरी होइन, टाउको दुखेर त्यो बसेर देखेको छु, मम्मीले हाँसेको पनि देखेको छु, दुःख भएको पनि देखेको छु होइन। यति बेला चाहिँ जे होस् अब त्यस्तो दुःख छैन है, त्यो दुःख त धेरै हराइसक्यो है। अनि त्यो कुराले गर्दा चाहिँ अब मम्मी अब एउटा तरिकाले हेर्ने भने भगवान् हो है, हामीलाई जन्म दिने मान्छे। सबभन्दा पहिलो भगवान् चाहिँ आमा हो है, आमा बा नै सबभन्दा पहिलो भगवान् हो। र ठिकै छ, अब मेरो ड्याडीले अब आफ्नो जिम्मेवारीमा केही कमी कमजोरी भयो होला होइन, अब खुनको नाताले त जे भने अब बुवा नै हुनुहुन्छ होइन। अनि मम्मी चाहिँ मेरो लागि चाहिँ अब हुन्छ नि जीवनमा हुन्छ नि भगवान्ले पठाइदिए जस्तो कि एउटा केही यो मान्छेलाई चाहिँ भोलि केही ठाउँमा पुऱ्याउनु छ होइन, तैँले जिम्मेवारी लिएर यसलाई चाहिँ हात समातेर अगाडि बढ, त्यो टाइपको मान्छे लाउँछ मलाई मम्मी चाहिँ। अब आजसम्म जति जति कुराहरू सिकियो होइन, सबै कुराहरू मम्मीले गर्दा सिकेँ नि मैले। टेक्वान्डो पनि मम्मीले जुन दिन्छ त्यो काठमाडौँमा हुँदा म चाहिँ म्युजिक क्लास त्यति बेला नै लिएको थिएँ कि, युनाइटेड सोल म्युजिक स्कुल थियो होइन। त्यहाँ चाहिँ म ठ्याक्कै त्यही 6-7 महिना जति चाहिँ त्यहाँ है त्यहाँ सिकेँ होला है। त्यति बेला म त्यही क्लास 6मै पढ्दा कि त्यति बेला ड्याडी भइसक्थेन, स्प्लिट भइसकेपछि है एक वर्ष हामी त्यति बेला काठमाडौँमा थियौँ। अनि मम्मीले चाहिँ दिनदिनै जाने कपडा सिलाउने होइन, यो स्यालेरी जस्तै हुन्थेन कि दिनको हिसाबले हुन्थ्यो कि कतिवटा पिस सिलायो, कति के के कति रुपियाँको सिलायो त्यो हिसाबले चाहिँ हुन्थ्यो।
त्यो चाहिँ सिक्नुभएको रहेछ मम्मीले।
हजुर कटिङ सिक्छ, धन्न सिक्नु भयो, सिक्छ रहेछ र त्यति बेला काम लाग्यो है। अनि मम्मीले चाहिँ त्यो राति 12-1 बजीसम्म सिलाउने होइन, दिनको 1-2 सय, दिनको 1-2 सय रुपियाँकै फेरि धेरै नै इन्कम नै हुन्थेन। त्यसले चाहिँ हामी अलिअलि दाल भात खाने, मलाई त्यसैले नै म्युजिक क्लास पनि पठाउने, गिटार क्लास पनि पठाउने होइन, त्यो सब गर्न भएछ मम्मीले चाहिँ जे होस्। त्यसरी चाहिँ एक वर्ष टिकियो है बस्छु। त्यति बेला त मम्मी त त्यहीमाथि अल्सर पनि थियो है, हेल्थ कन्डिसन पनि त्यति ठिक थिएन, अहिले चाहिँ बरु अलिकति मोटी घाँटी भएपछि छ है। त्यति बेला त यस्तो पातलो भएपछि त्यति बेला मम्मी।
त्यो सब कुरालाई।
लाइफको सबभन्दा दुःखको भोगेको भाग चाहिँ त्यो है, त्यति बेला त्यो टाइम चाहिँ सबभन्दा बढी दुःख भयो है। अनि त्यसपछि जब यता आइयो मामा घर, हाम्रो जिजुबाले अब आफ्नो जिम्मेवारी लिस्यो, मेरो नाति नातिना भनेर हामीलाई पढाइदिस्यो होइन, हुर्काइदिस्यो, किताब कपीदेखि लिएर सबै कुराहरू। अनि यहाँ आइसकेपछि चाहिँ म क्लास 7, 6 भएर चाहिँ 7 पढ्न चाहिँ यता आएको। अनि म र दिजूले चाहिँ हामीले चाहिँ ट्युसन पढाउँथ्यौँ बेलुका 7 क्लासबाटै, सानो सानो नर्सरी।
ए 7 कक्षा पढ्दै पढाउने।
हजुर त्यति बेलैबाट पढाइराख्ने, त्यही भएर चाहिँ पढाउनुतिर चाहिँ अलिकति स्किल्स डेभलप हुँदै गयो क्या मेरो है। अनि त्यति बेलादेखिबाट सानो सानो त्यो नर्सरी एलकेजी युकेजी मम्मीले पनि स्कुलमा पढाउने होइन, त्यही भएर विद्यार्थी पनि आउँथ्यो फेरि ट्युसन पढ्ने, त्यो स्कुलकै विद्यार्थी आउँथ्यो, हिमालयनको स्कुलको विद्यार्थीहरू आउँथ्यो। हामीले फेरि हामी पनि त्यहीँ पढ्ने, अनि हामीले त्यही स्कुलको भाइ बहिनी उनीहरू हामीसँग रमाइलो मान्ने पढाउने होइन। फेरि इक्जाम तिनीहरूको रिजल्ट पनि राम्रो आउँथ्यो, सबै first second third first second third हुने कि फेरि हामी पनि राम्रोसित पढाइदिन्थ्यौँ, हामीले आफूले पनि राम्रोसित मिहिनेत गरेर पढ्ने पढाउने। अनि ट्युसन फीले नै चाहिँ हाम्रो जे होस् आफ्नो यताति कपी किताब यतादेखि लिएर सबै कुराहरू चाहिँ त्यसबाट चाहिँ निर्वाह हुन्थ्यो। अनि जिजुबाले पनि अब खाना बस्नदेखि लिएर सबै कुराहरू सजिलो भयो जे होस्।
र मम्मीको घरतिर चाहिँ उता को को हुनुहुन्थ्यो? दाजुभाइहरू, दिदीबहिनी?
मम्मी दुई दिदी बहिनी हो मम्मीको चाहिँ है।
ए
हाम्रो जिजुबा जिजुमाको चाहिँ दुईवटा छोरी, ठुलोमा र मम्मी है। अनि ठुलोमाको छोरी मेरो दिजु, म अनि मेरो हामी तिनजना चाहिँ यतै बस्थ्यौँ। हामी तिनजना, तिन दिदीभाइ होइन, अनि मम्मी अनि जिजुबा जिजुमा है, हामी 6 जना चाहिँ यता घर बस्यौँ। अनि मेरो ठुल्माको छोरी जुन दिजु बसिन्छ उहाँ चाहिँ आफ्टर 12 +2 पढेपछि चाहिँ ब्याचलर्स पढ्दा चाहिँ उतै लेखनाथमै आफ्नो घर गएर पढ्छ है।
ए।
अनि जिजुबा चाहिँ म 10मा हुँदाखेरि त्यति बेला चाहिँ कस्तो भन्दाखेरि जिजुबाको नि त्यति बेला दसैँ तिहारको बेला है, एक महिनादेखिबाट खोकी लगाइरहेको थियो कि, अनि ज्वरो बेलामा छिनछिनमा ज्वरो आइराख्ने है, त्यो भइरहेको थियो। अनि त्यो भित्र निमोनिया गर्न लागेको रहेछ कि है।
ए।
अनि त्यति हामीलाई थाहा भएन। फेरि जिजुबा फेरि कस्तो भन्दा एकदमै कडा मान्छे कि, लाउरे मान्छे, झ्यापझुप झ्यापझुप हिँडिदिने क्याने है।
हक्की स्वभावको।
अनि त्यो दिन हाम्रो जिजुबाले कुखुरा पाल्छिन्थ्यो माथि, 3-4वटा कुखुराहरू थियो। अनि दाना सिद्धे रहेछ, बिहान नै हो कि है। अनि दाना सिद्धेछ त जा लिएर आइज भनेर मलाई जिजुमाले भन्छ। अनि म दाना लिन गएको थिएँ है, दाना लिएर फर्केर आउँदा चाहिँ जिजुबालाई यस्तो भएछ भनेर हस्पिटल लैसकेको है। अनि जिजुबाले के भन्छ रहेछ भने त बाथरुममा नुहाउँदा नुहाउँदै त्यो चिसोले गऱ्यो नि त अलि त्यो त्यति बेला अलि फेरि एक हप्ता जति अगाडिबाट चाहिँ अलिकति बढी ज्वरो आइरहेको थियो कि जिजुबालाई त्यति बेला। त्यो दिन उठेर नुहाइसकेछ बिहान बिहानै। अनि त्यो नुहाउँदा नुहाउँदै भित्र चाहिँ अब त्यो घुमाएछ कि के भएछ खै पनि है। अनि ढोका पनि खोल्न नसकेर ढक ढक गर्सेछ, कसरी कसो तसो भित्रबाट चुकल चाहिँ खोल्छ। अब मम्मीले देखेर चाहिँ छटपटेको देख्दा चाहिँ मलाई पनि सानोमा निमोनिया थियो कि, मम्मीले चाहिँ थाहा भयो अलिकति निमोनिया भयो कि अनि सङ्केत लाग्यो मम्मीलाई है, निमोनिया भएछ बुवालाई भनेर चाहिँ मम्मीले चाहिँ त्यति बेला ट्याक्सी तुरुन्तै फोन गरिसकेको रहेछ। जिजुबाले अझ त्यति बेला के भन्छ रहेछ नि, ट्याक्सी बोलाउनु पर्दैन म बाइकमा जान्छु आफै भन्छ रहेछ त्यति बेला, त्यस्तो मान्छे।
त्यो लास्ट टाइममा पनि।
हजुर हजुर, जिजुबाले मेन्टल्ली के स्ट्रङ लाउरे मान्छे होइन, वर्ष त्यत्रो आफ्नो पुरै लाइफ लाउरेमा त्यसरी बिताएको मान्छे मेन्टल्ली स्ट्रङ हुने, फिजिकल्ली मेन्टल्ली स्ट्रङ हुने, या त भित्र पुरै त्यस्तो भइरहेछ है, त्यो पनि खप्न सक्ने त्यो क्षमता बढी हुने भयो नि त लाउरे मान्छे। अनि त्यो तरिकाले चाहिँ जिजुबाले चाहिँ अनि पछि मम्मीले चाहिँ होइन भनेर ट्याक्सीमा हालेर लैछ। अनि म र ठुल्माको छोरी भने मैले दिजु, हामी दुईजना अनि भोलिपल्ट हस्पिटलमा जाँदाखेरि अब फर्स्ट टाइम के जिजुबालाई त्यस्तो अलि हुन्छ नि, नत्र सधैँ झ्यापझुप हिँड्ने मान्छे, स्ट्रङ मान्छे है। अनि त्यो दिन देख्दा चाहिँ दिजु र म चाहिँ लास्टै इमोसनल भएर रोइयो कि, किन जिजुबालाई त्यो अवस्थामा त फर्स्ट टाइम देखेको छ हामीले है। कस्तो भित्र हामी आइसियुमा थियौँ, मुखमा उस राखेको, सास फेर्न गाह्रो भएर, अनि पुरै छटपटिँदै सास फेर्दै बसिन्थ्यो। अनि देखेर म त त्यो धेरै बेर हेर्न पनि सकिनँ कि, देख्ने बित्तिकै म त फर्किहालेँ कि। अनि दिजु पनि फर्किहाल्छ, अनि बाहिर आएर रुइयो हामी फेरि एकछिन है, मैले कन्ट्रोलै गर्न सकिनँ त्यति बेला। अनि दिजु त अब फिमेल मान्छे रुइहाल्छ, अनि त्यसपछि त मलाई नि त्यो कन्ट्रोलै गर्न नसकेर म त्यति बेला रुइहालेँ। अनि दिजु र म चाहिँ अझ के सोचेको थिएँ भन्दा जिजुबा त अब स्ट्रङ मान्छे, अलि दिनपछि सन्चो हुन्छ भन्ने सोचिरहेको। अनि अलि दिनपछि त फेरि मम्मी मामाहरूले चाहिँ अनि यस्तो यस्तो भयो भन्ने कुराहरू चाहिँ, अनि त्यसपछि चाहिँ अलिकति त्यति बेला चाहिँ नरमाइलो भयो त्यो वर्ष चाहिँ।
के अरे अब मम्मीको त्यो धेरै सपोर्ट छ नि त होइन, त्यो दुःखको अवस्थामा पनि त्यसरी अगाडि बढ्नुभएको त्यो कुराले नि त मोटिभ गर्छ होला नि होइन, मैले राम्रो गर्नुपर्छ भन्ने कुरामा।
हजुर हो, त्यही कुराले है। नत्र पहिला म अलिकति हावा मान्छे है, त्यो अब हुन्छ नि टिनेजको बेलामा है, त्यस्तै त भने हामी अब केटाहरू सबैको त्यही भन्नु पर्दैन, सबै त्यस्तै त्यस्तै छ। धेरै जस्तो केटाहरूको अब त्यो साथीसँग हिँड्ने उ गर्ने त्यो गर्ने है, त्यस्तै बानी भएको। अनि पछि जब यो क्लास 9मा गइसकेँ म, त्यो अलिकति बुझ्ने भइसकेपछि त्यो बुझ्न दिमागमा नि के कुराले के एउटा इन्सिडेन्ट भयो, के कुराले छिर्यो भन्दाखेरिमा म क्लास 9को त्यति बेला यो टेक्वान्डो खेलिराख्दाखेरि हाम्रो गुरुले आएर चाहिँ के भन्छ भन्दाखेरिमा फेन्सिङ भन्ने एउटा गेम छ बाबु होइन, तिमीहरू फिजिकली एक्टिभ छस् होइन, एक महिनापछि गेम हुनेवाला छ, त्यो भूकम्प जाने इयरमा के, त्यो त म क्लास 9मा थिएँ। एक महिनापछि यही हाम्रो रङ्गशालामा हुन्छ, पहिला पहिला काठमाडौँमा हुन्थ्यो, यसपालि यहीँ हुन्छ, तिमीहरूले पनि भाग लिनु त, तिमीहरू एक्टिभ छस् के अरे, एक महिना यसो जसो सिकेर कि स्किल्सहरू सिकेर चाहिँ भाग लि भन्नुभयो हामीलाई गुरुले। हामी 4-5 जना एक्टिभ केटाहरू थियौँ। अनि ठ्याक्क अनि मैले चाहिँ के सोचेँ भन्दा भाग मात्र खेल्ने, जित्छु भनेर खेल्छु, जित्ने नै हो भनेर चाहिँ त्यो मेन्टालिटी लिएर चाहिँ ट्रेनिङ गरिरहेको थिएँ मैले। फेन्सिङ चाहिँ कस्तो भन्दा त्यो पातलो सियो जस्तो तरवाल हुन्छ नि होइन, त्यो गेम है। अनि एक महिना जति चाहिँ ट्रेनिङ गरियो बेसरी, पुरा स्कुलमा पढ्ने बेला पनि हुन्छ नि दिमागमा के पुरा त्यो पुरै चलिरहेको क्या पढ्ने बेला स्कुलमा त्यही दिमागमा त्यो कुन टेक्निक सेक्निक यसरी कसरी हान्नु त्यही चलिरहेको छ। घरमा पनि त्यो पर्खाल हुन्छ नि, पर्खालमा पुरा फुटवर्क प्र्याक्टिस गर्दै बस्थेँ मैले घरमा बस्ने बेला नै। अनि त्यहाँ छिमेकी साथी थियो कि एउटा नवराज भन्ने है, ऊ पनि अहिले चाहिँ जे होस् फेन्सिङमा राम्रो खेलाडी भएको छ ऊ चाहिँ अहिले। अनि उसले चाहिँ मलाई भन्थ्यो ए गेम पनि खेल्न नपाउला, यो खुट्टा भाँचिएला, त्यो पर्खाल पर्खाल नचढा यता भन्थ्यो त्यति बेला है।
अनि जे होस् गेममा गइयो, बेस्ट दिएर खेलियो। म त्यति बेला 14 वर्ष थिएँ, 14 कम्प्लिट 15मा लागेको होइन, त्यो त्यति वर्ष थिएँ। अनि 2015मा हो कि त्यो जुलाईको कति त्यो ओलम्पिक्स डेमै हो, नेपाल ओलम्पिक्स कमिटीले चाहिँ यो नेसनल गेम आयोजना गरेको अन्डर 19को है। अनि त्यो 18-19 वर्षको दाइहरू ठुल्ठुला हुने, आफू 14 वर्षमा त यत्रो पातलो होइन, यत्रो जस्तो लाउने उनीहरूलाई देख्दाखेरि। अनि जस खेलियो, जितियो त्यो दिन गोल्ड मेडल। इन्डिभिजुअलमा मैले गोल्ड मेडल ल्याएँ। अनि ग्रुपमा चाहिँ ग्रुप इभेन्ट पनि हुन्छ कि, 4-4जना ग्रुप इभेन्ट पनि हुन्छ, त्यसमा पनि हाम्रो टिमले जित्यो। अनि त्यसपछि चाहिँ जित्ने मान्छेले चाहिँ मङ्गोलियाको टिममा गएर खेल्ने भन्ने चाहिँ त्यहाँ होइन अफर थियो है। प्लेन टिकट फ्री, वहाँ गएर होटलमा बस्न पनि फ्री, अनि मङ्गोलियाको टिममा गएर खेल्ने त्यो अफर थियो।
ए
अब मलाई त्यो अफर पाएँ। अब मम्मीको थियो त्यति बेला स्यालेरी जम्मा 6,000 कि 7,000 थियो होइन। अब पकेट खर्च त चाहियो होइन।
चाहियो
अब त्यो महिनाभरिको स्यालेरी लिएर मैले त्यो 2-1 हप्ताको लागि लिएर गएर काम छैन। अनि त्यहाँ बेला मलाई फिल भयो कि पैसा भन्ने चिज चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ है भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ डेन्जरै एकदम मनमै छोयो क्या त्यति बेला है। अनि मैले च्याप्पै छोडिदिएँ गेम, म जान्न गुरु भनिदिएँ गुरुलाई।
जानु भएन।
बिहान टेक्वान्डोको ट्रेनिङ चाहिँ जान्थेँ फेरि है। अनि च्याप्पै छोडिदिएँ। अनि मेरो ठाउँमा चाहिँ अर्को सेकेन्ड कि थर्ड भएको केटा गयो है। अनि त्यसपछि चाहिँ अनि पढेपछि चाहिँ बढी कमाइन्छ है भन्ने कि त्यति बेला दिमागमा मेन्टालिटी खासमा त्यो त नरहेछ है। धेरै पढ्यो भने धेरै कमाइन्छ, भोलि पर्सि राम्रो ठाउँमा पुगिन्छ भन्ने चाहिँ त्यो राम्रो ठाउँमा चाहिँ पुगिन्छ है फेरि। अनि मैले चाहिँ त्यसपछि त एक्जाम आउन 14 दिन बाँकी थियो, फर्स्ट टर्म एक्जाम आउन होइन। अनि सरहरूले सधैँ तेरो दिदीहरू सधैँ फर्स्ट सेकेन्ड हुन्छन्, त किन यस्तो भनेर मलाई कान बटार्ने मान्छे सरहरू है। 14 दिन बाँकी थियो, टोइलेटमा बस्दा मैले पुरा म्याथमेटिकल क्यालकुलेसन के भित्रै क्वेसन सम्झिने, त्यो दिमागमा क्यालकुलेसन गरेर चाहिँ एन्सर निकाल्न खोज्ने, त्यति साह्रो चाहिँ दिमाग खेलाएर 14 दिनमा म थर्ड भइदिएँ। अनि म्याथ्समा 97 हानेको 100मा।
है।
14 दिनमा त्यस्तो इम्प्रुभमेन्ट के हुन्छ नि। म त्यति बेला फिल भयो कि स्पोर्ट्समा लागेको मान्छे होइन, अब स्पोर्ट्समा जसले राम्रोसित मिहिनेत गरेर ट्रेनिङ गर्छ नि, अब हामीले ट्रेनिङ इन्स्टिट्युटमा गयो भने त्यहाँ अल्छी गर्ने खेलाडी पनि हुन्छ, एकदम मेहनती खेलाडी पनि हुन्छ है।
हो।
जो मेहनती गर्छ, मिहिनेत गरेर ट्रेनिङ गर्छ नि होइन, त्यसले पहिला आफ्नो दिमागलाई जितेको हुन्छ नि त। मेन्टली स्ट्रङ भएर पो त्यो पुरा फोक्सो फुट्ला जस्तो हुन्छ थाकेर होइन, त्यस्तो हुँदा पनि अझै गरिरहेको छ होइन। त्यो दिमागको खेल हो नि त, दिमागमा स्ट्रङ हुनु पऱ्यो नि पहिला। त्यो स्पोर्ट्स फिल्डमा मिहिनेत गर्ने मान्छेले अरू ठाउँमा पनि मिहिनेत गर्न सक्छ भन्ने चाहिँ त्यति बेला रियलाइज भयो क्या मलाई। अनि त्यति बेला मेन्टली पुरै दिमागमा आन्सर जति सबै निकाल्दै सरले क्लासमा बोर्डमा ज्योमेट्री क्वेसन दिनुहोस् यसो हेरेर दिमागलाई अरूले कपी गर्दैछन्, आन्सर यति हो भनिदिने मैले। त्यति बेला त्यस्तो बानी भइसकेको मेरो, त्यतिसम्म चाहिँ जस स्किलफुल भइसकेको थिएँ म्याथमेटिक्समा। अनि त्यो अनि अरू विषयहरू पनि यसो पढ्दै पढ्दै गर्दा गर्दा अनि थर्ड भइयो, त्यसै सेकेन्ड थर्ड सेकेन्ड थर्ड भइरहने। अनि त्यसपछि स्कुलमा स्कुल क्याप्टेन बनाइदिनु भयो, अनि हाउस क्याप्टेन यताउति होइन, सबै कुराहरूमा जे होस् अनि राम्रो हुँदै गयो। एकचोटि एउटा के भएछ भन्दाखेरिमा त्यही क्लास 9मै हुँदाखेरि है, म चाहिँ फर्स्ट बेन्चमा बस्दिएँ है। अनि साथीहरूलाई पनि बस्न दिने, एक्लै बस्छु किन भन्दाखेरि डिस्टर्ब हुन्छ मलाई। अनि फेरि क्लासमा त रोटेसन हुन्छ होइन, तिमीहरू सेकेन्ड बेन्चबाट रोटेसन गर, मलाई थर्काइदिएँ मैले अरूलाई होइन। अनि के भयो भन्दाखेरि अनि साथीहरूले चाहिँ नि क्लास टिचरलाई कम्प्लेन गर्नुभयो गरे सबैले होइन। अनि क्लास टिचरले चाहिँ के भन्नु, यसो विचार गर्नु पहिला होइन, यो क्षितिजले चाहिँ एक्लै बस्यो भने चाहिँ धेरै पढ्छ यसले, सरलाई पनि बुझ्न, तिम्रो सेकेन्ड बेन्चबाटै रोटेसन गर त नि, अब यो अलि अटेडी छ यस्तै छ त नि भनेर चाहिँ सरले चाहिँ त्यो भनिदिनु। त्यहाँदेखिबाट फेरि के यो कुरा चाहिँ एउटा फाइदा छ है, सबै कुराको नराम्रो र राम्रो पक्ष हुन्छ भने जस्तै यसमा नि नराम्रो पक्ष चाहिँ के, राम्रो पक्ष त ठिक छ, मैले प्रगति गरेँ है, पढाइमा राम्रो भयो, स्किल्सहरू पनि धेरै कुरा डेभलप गरेँ मैले त्यो टाइममा है। तर नराम्रो कुरा चाहिँ के भन्दाखेरि मैले साथीभाइ गनिनँ नि त त्यति बेला। साथीभाइ सबसँग पहिला सबैसँग घुलमिल भएर यता खेल्न गयो उता खेल्न गयो, उता झगडा उता यता झगडा गरेँ यस्तो गरेँ कि सबैलाई के च्याप्पै मैले त्यति बेला अब काम छैन यता साथीसँग लाएर भनेर त प्रगति त भयो, तर साथीभाइ चाहिँ गुमाएँ जस्तो लाग्यो मलाई त्यति बेला।
हो।
त्यसले गर्दा चाहिँ अलिकति बिस्तारै बिस्तारै लोन्लीनेसले चाहिँ खाँदै खाँदै गएको थियो मलाई। अलिक 4-5 वर्ष चाहिँ मलाई बिस्तारै बिस्तारै भित्रभित्र चाहिँ अलिकति लोन्लीनेसले चाहिँ खाँदै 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 गयो। म यो ब्याचलर्सको फर्स्ट इयरसम्म पनि मेन्टली चाहिँ अलिकति त्यो भइरहेको थियो है। अनि पछि पछि यस्तो तरिकाले बसेर काम छैन है भनेर चाहिँ अनि मैले चाहिँ अनि फेरि अब जिम सिम जोइन गर्न थालेँ। आफूलाई कसरी कुन तरिकाले चाहिँ मेन्टली हुन्छ नि, अब सोसियल मिडियामा पनि देखाइरहेको छ नि त, अब सोसियल मिडिया पनि सजाएको थियो, मेन्टली पिस हुन्छ नि, सद्गुरुको भिडियोदेखि हेर्न थालेँ यताउति सबै स्पिरिचुअल लाइनमा पनि अलिकति कता कता होइन यसरी यो तरिकाले चाहिँ बल्ल बिस्तारै बिस्तारै अहिले चाहिँ 3-4 वर्ष भयो मेन्टली एकदमै काम पिसफुल त्यो छु।
अहिले ठिक छ। र जस मैले अघि सुरुमा भनेको थिएँ नि, त्यो मम्मीको एउटा इन्सपिरेसन, त्यो त्यागले गर्दा नै आज जस जे गर्नुहुन्छ जे गरिन्छ होइन, त्यो चाहिँ जस रङ बाटोमा चाहिँ उहाँको त्यो उसले पनि योगदानले पनि जान दिँदैन, त्यो दुःखले नि, त्यस्तो चाहिँ लाग्छ।
हजुर। हो। हजुर। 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 अब गलत बाटो समात्ने पनि अब हामीले अब सक्सेस पाउने दुईवटा बाटो हुन्छ, एउटा सही बाटो हुन्छ, एउटा गलत बाटो हुन्छ होइन। पाब्लो एस्कोबार ड्रग डिलर, ऊ पनि त अब ऊ त बिलियनर हो नि त ऊ त्यति बेलाको कति मिलियन डलर त उसले आफ्नो छोरीलाई आगो तताउन नै पैसाले आगो जलाएर छोरीलाई जाडो भनेर पैसा आगो बालेर त्यस्तो गरे। अब त्यसमा चाहिँ के हुन्छ भने रङ बाटोमा हिँड्दा चाहिँ के हुन्छ, मनमा पिस चाहिँ कहिले हुँदैन है। मनमा पिस नै छैन भने त्यो सक्सेसको के काम भयो? कुन दिन पुलिसले आएर मलाई समात्ने कि, कुन दिन कुन चाहिँको कुन ग्याङको मेम्बरले आएर मलाई गोली ठोक्ने हो कि होइन, त्यो मनमा त्यो डर छ भने त्यो पिसै रहेन नि त होइन। त्यो धेरै सक्सेस पाउनको पछाडि अब हामीले कहिलेकाहीँ गलत बाटो समात्यो भने होइन, त्यसले गर्दा चाहिँ अलिकति मेन्टल पिस चाहिँ हराउँछ जस्तो लाग्छ है मलाई। म त्यो ठाउँमा पुगेको मान्छे होइन, त्यो भएर मलाई लागेको कुरा यो चाहिँ रङ चाहिँ गर्नु राम्रो बाटो छ त, टाइम लाग्ला के छ र होइन।
रङ चाहिँ गर्नु हुँदैन भन्ने
जस्तै हाम्रो रतन टाटा हुनुहुन्छ होइन, एकदमै अरू मान्छेले जति कमाइहाल्यो त्यति उनले दान गर्नुपर्छ नि त होइन।
हो, दान गर्यो।
त्यस्तो त्यस्तो मान्छेहरू हुनुहुन्छ। त्यो राम्रो मान्छेलाई चाहिँ इक्जाम्पल लिएर राम्रो सोचेर चाहिँ पोजिटिभ सधैँ मेन्टली चाहिँ पोजिटिभ भएर चाहिँ अगाडि बढ्नुपर्छ है, मलाई त्यो लाग्छ है।
अनि तपाईँको साथीभाइहरू पनि धेरै विदेश गइरह होला।
हजुर।
अहिले विदेश जाने भनेको त होइन, हाम्रो जेनेरेसन त ल
दिनदिनैको ट्रेन्ड हो। काठमाडौँको एयरपोर्टमा हेर्नुपर्छ, दिनदिनै गन्दै बस्यो भने गन्दै भ्याइँदैन।
भ्याइँदैन होइन। यस्तो छ। के छ फ्युचर प्लान चाहिँ?
बाहिर जाने प्लान चाहिँ छैन मेरो है। म्युजिकै फिल्डमा चाहिँ नाम कमाउने चाहिँ इच्छा छ। पैसाको लागि चाहिँ पछि पछि यस्तो दायाँ केही बिजनेसहरू पनि गरौँला होइन। त्यति ठुलो सपना त छैन मेरो है, एकदमै भव्य नै हुन्छु भन्ने चाहिँ छैन। जस आफ्नो भोलि मेरो नि त अब बुढी छोरछोरी हुन्छन् होइन, अब सबैजनालाई चाहिँ जस लाउन खान होइन, राम्रो लाउन खान सबैलाई पुगोस्, केही कुराको कमी नहोस्, ठ्याक्क त्यतिसम्म चाहिँ ठिक छ।
खुसी हुन सकियोस्।
एउटा सिम्पल लाइफ, धेरै हाइफाइ होइन, अलिकति नाम चाहिँ कमाउन मन छ, त्यही हो। म्युजिकको फिल्डबाट चाहिँ सायद नाम कमाउन चाहिँ सकिन्छ सायद, त्यही भएर भगवान्ले मनमा यो कुरा चाहिँ अलिकति कला पनि दिनुभएको छ कि जस्तो लाग्छ। अब हजुरलाई कस्तो लाग्छ मेरो कला?
म्युजिक स्केच त्यस्तै राम्रो छ।
स्केच चाहिँ अब मैले आफूले डेभलप गरेको स्किल भयो के अरे होइन।
तर त्यो म्युजिक चाहिँ
म्युजिक चाहिँ आफूले डेभलप गरेको चाहिँ ठ्याक्कै भन्न मिल्दैन कि म्युजिकलाई चाहिँ किन है, अब आफै आएको पनि भनौँ।
आफै आएको भनौँ न, लक्कीली। कोही कोहीको हुन्छ, कोही कोहीलाई हरेक मान्छेलाई एउटा एउटा चाहिँ उस क्षमता दिएको हुन्छ अरे कि, त्यस्तै टाइपको भनौँ न।
कतिपय हजुर म्युजिक चाहिँ आफै आएको है। त्यही त मैले अब कतिपय मान्छेले अब गाउन नजाने पनि होइन, मैले हाम्रो म्युजिक क्लासमा मेरो गुरु सन्जु कुमार थापा गुरुले उहाँ सिकाउँदै आउँदाखेरि पछि पछि राम्रो सिङ्गर भएर निस्किनु भएको पनि देखेको छु होइन। कोही कोही फेरि बच्चादेखिबाट त्यो हुन्छ नि अलिकति नलेज के, ठ्याक्कै यो स्केल हो है, ठ्याक्कै म्युजिक सुन्यो स्केल पक्रिदिने क्या। कोही कोहीले सिकेकोले पनि स्केल सुनिरहेको छ तर अफ स्केलमा गाउने बानी हुन्छ क्या, मैले देखेको क्या। अस्ति हाम्रो प्रि अडिसनमा पनि धेरै त्यस्तो भेटेँ मैले। प्लस अडिसनको बेला चाहिँ अब राम्रो राम्रो सिङ्गरै जानुभएको थियो, प्रि अडिसनमा चाहिँ त्यस्तो मान्छे धेरै देखेँ। एउटा स्केलमा चाहिँ एकदम दामी गाउने है, स्केल जब चेन्ज गर्थ्यो उसले त्यो नलेज नपाउने क्या। अब कोही कोही सानै बच्चाको केही नसिकेको त्यस्तोलाई नि हेर्ने भने स्केल चेन्ज गर्थ्यो उसले गाइदिन्छ।
हो,
त्यो एउटा सायद त्यो म्युजिकल माइन्ड भनिन्छ होला सायद है, त्यो चाहिँ हुँदो रहेछ है। मैले त्यो चाहिँ नोटिस गरेको, मैले आफैले नोटिस गरेको कुरा चाहिँ।
ठिक छ, कुरा गर्न पाइयो, एकदम खुसी लाग्यो।
हजुर हजुर
अब हामी जस्ट बिगिनर हो अहिले दुईजनै होइन।
हजुर, मलाई पनि एकदमै खुसी लागिरहेको छ हाम्रो दाजुसँग, किसान दाजुसँग चाहिँ यसरी आज पहिलो भेट हो हाम्रो, मनको कुरा सबै खोल्न पाएँ।
अनि एउटा
खोल्न पनि हुन्छ नि कसै कतिपय मान्छेसँग त मनको कुरा खोल्न अलिकति अप्ठ्यारो लाग्छ, भनिदिउँ कि नभनौँ भयो भन्ने टाइपको हुन्छ नि।
के भन्ने कि नभन्ने भन्ने हुन्छ, कतिसम्म भन्ने।
हजुरसँग चाहिँ जे होस् सबै कुरा भनिदिउँ भयो भन्ने टाइपको एउटा आफ्नो आफ्नोपन चाहिँ फिल भयो।
हो, मलाई नै एकदम खुसी लाग्यो। फर्स्ट टाइम हो नि त हाम्रो भेटघाट होइन, एक दुईपल्ट फोनमा कुरा भएको छ, मेसेन्जरमा अलिअलि कुरा भएको छ होइन।
हजुर हजुर, सायद आफ्नै ठाउँको भएर नि त्यो आफ्नोपन फिल भयो मलाई है, त्यो चाहिँ भयो।
हो हो,
त्यो ढुक्क भएर चाहिँ सबै कुरा
मलाई नि नयाँ मान्छेसँग कुरा गरेर जस्तै लागेको छैन।
मलाई पनि त्यही लागिरहेछ कि अलिकति हुन्छ नि त्यो हुन्छ नि नयाँ मान्छेसँग कुरा चाहिँ के यो कुरा के खोल्ने टाइपको हुन्छ नि, हजुरसँग चाहिँ त्यो फिल भएन कि।
हो,
हजुरसँग चाहिँ त्यो भनौँ न कुरा सुनाउँदै जाऊँ आफ्नै मान्छे हो भन्ने टाइपको फिल हुन्छ नि, त्यो फिल भयो हजुरसँग चाहिँ मलाई जे एकदमै खुसी लाग्यो हजुरसँग पनि।
त्यही त, मैले भने नि जर्नी भर्खर स्टार्ट छ होइन। अब त्यो सेलेक्ट भएन भन्ने कुरा त्यसमा म दुःखी छैन भनेर तपाईँ आफैले एक्सेप्ट गर्नुभयो, त्यसमा केही भन्नै परेन होइन, हुने पनि होइन।
हुने होइन,
जिन्दगीमा यस्तो कति हुन्छ हुन्छ होइन।
त्यहाँ सेलेक्ट भएको छैन भनेको अरू कुनै ठाउँमा राम्रो गर्नको लागि हो भन्ने विचार गर्नु पऱ्यो।
छोरो मान्छे हो, छोरो मान्छे हो होइन।
हजुर
मेरो नि लाइफको कति फेलियरहरू छ, अब कुनै समयमा गएर भनौँला रेकर्डहरू के होइन, अफ the record त साथीभाइसँग कुराकानी गरिहालिन्छ होइन।
हजुर हुन्छ, हजुर हजुर
तर कुनै पनि कुरामा हिम्मत हार्ने होइन।
हो,
पहिलो कुरा त हुनु त अब यो भन्न मिल्छ कि मिल्दैन, म छोरो मान्छे हो भन्ने कुरा होइन। छोरो मान्छे धेरै कुरा सहनुपर्छ भन्दाखेरि तपाईँ हाम्रो आमाले चाहिँ, आमाहरूले चाहिँ अब कति धेरै सहनुपर्छ होइन।
हो,
हिम्मत हार्नु हुँदैन, अगाडि बढ्नुहोस्। तपाईँ मल्टी ट्यालेन्ट हुनुहुन्छ यार वास्तवमा। ल मल्टी ट्यालेन्ट केलाई भन्छ भन्दा यस्तोलाई भन्छ भन्ने हो भने चाहिँ तपाईँलाई चाहिँ भन्छ होला बरु
हजुर अलिकति मेरो नाक फुल्यो, नाक लुकाउनु पऱ्यो अलिकति क्यामेरामा।
होइन। जो सबै कुरामा चाहिँ एकदम सक्सेस हुनु।
हजुर हजुर
भोलि कहीँनिर तपाईँलाई ठुलो पर्दामा ठुलो ठाउँमा देख्दाखेरि चाहिँ मैले पनि कुनै दिन इन्टरभ्यू गरेको थिएँ यार यो मान्छेको फर्स्ट नै होला होइन इन्टरभ्यू होइन, त्यो भन्न पाइयोस्।
फर्स्ट पोडकास्ट हजुर यो मेरो
शुभकामना छ, हामी एक दुई ठाउँको एकै ठाउँको भएर पनि होइन।
हजुर एकै ठाउँको मान्छे
अगाडि बढ्नुहोस्।
हजुर।
अब कुराकानी त भइ नै हाल्छ फेरि पनि।